नमस्ते निर्मला दिदी,
नमस्कार कान्ति बहिनी।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। अनि हजुर?
म नि सन्चै छु। अनि हजुरलाई कस्तो लाग्यो हिजोको हाम्रो कार्यक्रम?
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
अनि आज पनि हिजो हामीले आत्मज्ञान प्राप्त गऱ्यौँ होइन,
हजुर हजुर
हाम्रो एउटै तत्त्व हो भनेर जान्यौँ होइन, म के हुँ भनेर जान्यौँ।
हजुर हजुर हजुर
आज हामी त्यसकै दोस्रो चरणमा माया के हो होइन, यो जगतको अध्ययन भनेको के हो, जगत के रहेछ भन्छौँ नि, त्यसको चाहिँ आज हामी अध्ययन त्यसैको बारेमा चर्चा गर्नेछौँ।
हजुर हजुर हजुर
र त्यो हाम्रो आधार भनेको जस्तै हामीले आत्मज्ञानको बेला आफ्नो अपरोक्ष अनुभवबाट होइन, स्वयंको अनुभवबाट र तर्कबाट हामीले गरेका थियौँ, त्यसै गरी त्यही आधारमा आज पनि गर्नेछौँ।
हजुर हजुर।
र आज हजुर तिनै आधारहरू छन्।
हिजोकै दुइटै तिनै आधारहरू।
हिजो चाहिँ हामीले आफूलाई तुलना गरेका थियौँ होइन, सबै थोकबाट कि म यो हो कि होइन, अनि थाहा पायौँ कि यो होइन भनेर।
हजुर हजुर
आज हामी चाहिँ यो जगत किन माया रहेछ होइन, यो माया भनेको के हो,
हजुर।
अनि के भन्छ यो जगतलाई किन माया भनेको हो, नश्वर भनेको हो, त्यसलाई चाहिँ हामी आज त्यसको बारेमा चर्चा गर्ने छौँ।
हजुर।
अब क्रमसँग अब भनौँ भने हजुर अहिले कहाँ बस्नु भएको छ?
घरमा।
हजुरको अगाडिमा के छ अहिले भन्नु
मेरो अगाडि एउटा मोबाइल पनि छ, अनि अब यहाँ घरका वस्तुहरू एउटा गुडिया नै छ, टिभी छ,
ल। अनि तुरुन्तै हेर्नुपर्नेमा के छ, के छ अगाडि हजुरको आफ्नो अगाडि तुरुन्तै के छ?
गुडिया नै भनौँ न। छन त मेरो अगाडि टिभी पनि छ, अलि टाढा छ, गुडिया आडमै छ।
ए गुडिया छ होइन।
हजुर।
अब त्यो गुडिया चाहिँ कुन कलरको रहेछ त हेर्नु त?
Red colour.
रातो कलर हो।
हजुर।
अब त्यो कसरी थाहा पाउनुभयो तपाईँले कि त्यो गुडिया चाहिँ रातो कलर नै रहेछ भनेर?
अब यो एउटा मैले हिजो पनि तपाईँलाई यो कन्भर्सेसनमा भनेको थिएँ,
हजुर
जस्तो भाषाले तपाईँ जस्तो हिजो के सोध्नुभयो भन्दा महिला र पुरुषको बारेमा कसरी तपाईँले ऊ गर्नुभयो भन्नुभयो नि, त्यो भाषा हो होइन। यो कलर पनि के हो भन्दा एउटा भाषाले त्यसलाई निर्धारण गरेको हो के।
होइन, मैले के भन्न खोजेँ भने अहिले के मार्फत तपाईँले त्यो पत्तो लगाउनुभयो कि त्यो रेड कलर नै हो भनेर?
हजुर। ए ए ए ए त्यही त मैले भने मेरो नजरले भन्नुहोस् न।
नजर भने आँखाले होइन, यानि कि मेरो इन्द्रियले।
हजुर, आँखाले हो, इन्द्रियले, आँखाले
अब आँखाले जे हेऱ्यो हामीले त्यही नै अनुभव गर्ने हो होइन, त्यही हाम्रो सोचमा आउँछ होइन, मस्तिष्कमा आउँछ, त्यही भन्न खोजेको।
त्यहीदेखि अनुभव गरेको हो। हो,
अब जे हामीलाई आँखाले सङ्केत गर्छ हामी त्यही बुझ्छौँ होइन।
बुझ्छौँ। हो
हाम्रो आँखाले हेऱ्यो कि त्यो चाहिँ रातो कलर छ,
हो,
रातो बुझ्यौँ किनभने आँखाको सङ्केतले बुझ्यौँ।
बुझौँ। हो।
अब मानिलिउँ कि त्यो कलरमा अब त्यो हेर्नमा यो कलर रातो लाग्यो होइन, किनभने यो प्रकाशले गर्दा तपाईँको प्रकाश त्यसमा पर्यो, तपाईँ त्यसलाई रातो कलर हेर्नुभयो मानिलिउँ है।
हजुर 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 हजुर।
तपाईँको अगाडि भनौँ न कुनै टमाटर छ, एउटा टमाटरलाई लिउँ, त्यो टमाटरको कलर कस्तो हुन्छ?
टमाटरको पनि लगभग रेड रेडै हुन्छ, पाकेपछि त त्यो रेडै हुन्छ, रातै हुन्छ।
रातै हुन्छ। त्यो टमाटरको कलर त्यो पनि सङ्केत कसले दियो हामीलाई? आँखाले नै दियो होइन, त्यो रातो हो भनेर।
आँखाले त्यो भनेर
के हुन्छ भने कहिलेकाहीँ त्यो रातो टमाटर यदि निलो भयो भने
बिग्रियो मान्नुहोस् न, त्यो बिग्रियो।
बिग्रियो। त्यो निलो कसरी हुन सक्छ? तपाईँले सोध्न सक्नुहुन्छ कसरी हुन्छ त्यो निलो?
अब यसो हो, त्यो भनेको कस्तो भने निलो भन्दा मानौँ होइन, हामीले अब अनुभव गरेरै त हो यी कुराहरू हुने होइन, हामीले देखेर अनुभव गरेर। जस्तो टमाटर भन्नुभयो तपाईँले, त्यो टमाटर यसैमा केही पर्यो, अर्को मसी पर्यो मान्नुहोस् यही गुडियामा, यो निलो भयो नि त, बिग्रियो।
होइन र? त्यो पनि ल
होइन, त्यो अचानक चेन्ज भयो भने त्यो चेन्ज हुने
अटोमेटिकली चेन्ज भनेको चाहिँ के हो भने, अटोमेटिकली चेन्ज हुने भनेको अब त्यही हो, मैले भने अब त्यो बोटमा फल्यो, त्यो रेड भयो, त्यसलाई टिपेन अथवा केही भएन, निलो नभएर त्यो के भन्छ अब केही भएर अलिकति चेन्ज होला कलर होइन, बिग्रेला, मेरो म अनुभवले त्यो भन्छ नि त, त्यो हुन नि सक्छ नहुन पनि सक्छ।
हो। अनुभव केबाट आउँछ भने जब यो प्रकाश त्यसमा यदि अब सूर्य यो लाइट आयो होइन, यसले रातो देखायो किनभने त्यो रातो छ।
हजुर हजुर।
कुनै बेला त यहाँनिर यदि निलो या डार्क कलरको लाइट आयो भने त्यो फेरि रातो देखिन्छ त, त्यो फेरि त्यस्तै लाइटले असर गर्छ, त्यो त्यस्तै कलरमा फेरि जान्छ है।
त्यो लाइटले के असर गर्छ, हो त्यस्तै गर्छ, जान्छ, हो
जुन कलर आउँछ नि, जति डार्कनेस आयो त्यति चाहिँ त्यस्तै कलरमा त्यो चेन्ज हुँदै जान्छ होइन।
चेन्ज हुन्छ। मानौ त्यो लाइटमा जस्तो भन्नुभयो हजुरले भन्न खोज्नु भएको मैले त्यो बुझेँ, त्यो लाइट जुन अहिले व्हाइट छ त्यसमा तपाईँले ल त्यसलाई चाहिँ ब्लू कलर हालिदिनु भयो भने त्यसको रिफ्लेक्सनले यसलाई ब्लू देखिन्छ।
हजुर। हो हो, त्यही भन्न खोजेको।
हो,
त्यसले के गर्छ, सबै सोच्छ कलरहरू होइन, अनि रिफ्लेक्सनले त्यो के लाग्छ, त्यो चाहिँ निलो जस्तो लाग्छ या ग्रिन भयो या रेडमा छ भने त्यो निलो लाइट आएर त्यो ब्ल्याक पनि देख्न सकिन्छ मिक्स भएर जस्तो हुन्छ नि।
रिफ्लेक्सनले त्यो पारिदिन्छ। निलो अथवा ग्रिन भन्नुहोस् न, ग्रिन हुन्छ, ब्ल्याक पनि मिक्स भएर हुनसक्छ।
त्यस्तै त्यही मतलब टमाटरलाई हामीले लियौँ, इक्जाम्पलमा लियौँ कि टमाटरले सोच्यो लाइटहरूलाई होइन, प्रकाश जस्तै आयो, त्यसमा रातो देखियो, सेतो प्रकाशले रातो देखियो।
हजुर हजुर
फेरि त्यहाँ निलो प्रकाश यदि आयो भने त्यसले के हुन्छ, त्यो टमाटरको कलर फेरि यदि निलो पुरै डार्क निलो त्यसमा राख्यो भने रेड र त्यो निलो मिक्स हुन गयो भने के लाग्छ, सबै अरू प्रकाश चाहिँ भित्र जान्छ, सोसिन्छ र त्यो निलोले रेडले गर्दा निलो र रेड के हुन्छ, ब्ल्याक जस्तो देखिन जान्छ।
सायद देखिएला, त्यसलाई देखिएला, त्यसलाई हामीले एक्जाम्पल त गरेको छैन छैन।
देखिएला त्यो भनेअनुसार इक्जाम्पल गरेका छैनौँ। त्यो हाम्रो आँखाको हो, त्यो पनि आँखाको हो, आँखाले गर्दा हो। भोलि अब के हुन्छ भने त्यही त्यो टमाटर छ होइन, त्यो टमाटर छ भने आँखा यदि हाम्रो बिग्रिएको छ भने कुनै बेला कसैको आँखामा दोष पनि हुन्छ।
आँखा दोष भन्दा पनि यस्तो सोचौँ न, मानौँ है, मैले हजुरले अब जिस्टमा कहाँ पुर्याउनुहुन्छ त मलाई थाहा छैन। मान्नुहोस् एउटा दृष्टिविहीन साथी हुनुहुन्छ, उहाँ आँखा देख्नुहुन्न, तर उहाँले पढ्दा ब्रेन लिपि नै पढ्दा के रेड हुन्छ टमाटर भनेको भनेर त पढ्नु भएको छ त, हो किन?
भनेर हो, त्यो के भयो उहाँको मतलब मानसिक सोचमा त्यही भयो।
मस्तिष्कमा चाहिँ उहाँको सोचमा के बस्यो, रेड। जस्तो ऊ भन्नुभयो तपाईँले काँक्रो मान्नुहोस्, काँक्रो भन्न साथ उहाँको दिमागमा के बस्छ, उहाँले देख्नुहुन्न तर दिमागमा के बस्छ, ग्रिन।
ग्रिन, किनभने त्यो सुन्नु भएछ, उहाँले पढ्नु भएछ हो
ओ पढ्नु भएको छ। यसको तय केले गर्यो, यसको तय चाहिँ केले गर्यो त भन्दा भाषाले गर्यो।
भाषाले या
किनभने ल्याङ्ग्वेजमा त्यो नै सिकाएको छ नि त हामीलाई होइन, मस्तिष्कमा सोच्यौँ र त्यसलाई चाहिँ हामीलाई पहिल्यैदेखि के हो त्यसमा अब भन्नु न, त्यही ग्रिनलाई पहिल्यै ग्रिनलाई चाहिँ रेड भन्ने हुन्थ्यो, रेड भन्न रेडै हुन्थ्यो कि, हो त्यो हो कि।
हजुर जुन मस्तिष्कमा हामीले सोच्यौँ सुन्दा सुन्दा रेड भनेको भए त्यो रेडै भन्थ्यो, त्यो रेडै हुन्थ्यो।
यो म पहिला पनि कस्तो भने म पहिला पनि आफै के सोच्थेँ भने यो यसलाई किन ग्रिन भन्ने हो, म अलिक आफू बुझ्ने भए यसलाई ग्रिन ग्रिन भन्ने, यसलाई रेड भनेको भए के हुन्थ्यो भन्ने मलाई धेरै आउँथ्यो।
त्यही हजुर
अनि मैले के भने भाषा भनेको यो, यसले चाहिँ यसरी तय गरेको हो भन्ने चाहिँ मेरो महसुस छ होइन।
हजुर
अब त्यो भन्दा अगाडिको कुराहरू चाहिँ लग्नुहोस्।
मैले के भन्न खोजेँ भने कुनै कुनै बेला के हुन्छ, हाम्रो आँखामा दोष भयो भने होइन, एउटा टमाटर दुईटा देखिन थाल्छ के, डबल पनि देखिन्छ।
हजुर हुन्छ हुन्छ, त्यो पनि हुन्छ, दृष्टिदोष हो देखिन्छ।
यदि त्यहाँ भएको व्यक्तिहरू जति छन् नि सबैको आँखा त्यस्तै भइदियो भने के हुन्छ, त्यो एउटा टमाटर दुईटा दुईटा नै देखिन थाल्छ।
हजुर दुईवटा भन देखिन सक्छ, देखिन सक्छ
अनि एउटा सत्यको सट्टा के हुन्छ त्यहाँ, यो दुईटा टमाटर नै हो भनेर सत्य हुन थाल्छ।
हो भन्, सत्य हुन जान्छ,
मेरो भनाइ के थियो भने जे हाम्रो इन्द्रियहरूले अनुभव गर्छ होइन, जे हाम्रो दृष्टिले हेर्छ त्यही हामी के गर्छौँ, सत्य मान्छौँ।
गर्छ, हो हेर्छ, सत्य मान्छौँ।
सत्य के हुन्छ, पर अब फेरि यदि राम्रो आँखा भएका मान्छेले त्यही हेऱ्यो भने के हेर्छन्, त्यहाँ एउटै टमाटर रहेछ।
हो
दोष भएको आँखा, दोष भएको मान्छेले हेऱ्यो भने त्यहाँ दुईटा टमाटर छ भने दुईटा जनाको अवधारणा दुईटा भयो भने सत्य कसलाई मान्ने?
दुईवटा दुईवटा छ भयो।
अब एउटा टमाटरलाई सत्य मान्ने कि दुईटालाई मान्ने?
यस्तो अब त्यसलाई त मान्न त एउटैलाई मान्नु पर्यो होइन र?
होइन, अब त हजुर
एउटा एउटा छ भन्ने त्यो कन्फर्म एउटा छ भने अब दुईटा हो भने अब बहुमत छ कि दुईटा भन्ने बढी छन् त्यसमा जान्छ।
बहुमत कति छ, बहुमत कति छ होइन, एउटा भन्ने बढी छन् कि दुईटा भन्ने बढी छ? हजुर हजुर
तर कहिलेकाहीँ के भइदिन्छ भने बहुमत पनि फेल हुन्छ है।
हो,
दृष्टि दोष भनेकै त्यही हो, कुरो बुझ्नु होइन?
होइन त्यसलाई थाहा छैन नि। अब त्यो सिङ्गल हेर्नेलाई दृष्टि खराब हो कि डबल हेर्नेको दृष्टि खराब हो थाहा छैन हो।
उसले त खराब छ त थाहा छैन, तर यदि जिस्टमा अब भनौँ न भोलि त्यही त हो, कुनै पनि केस भयो भने त्यसलाई ऊ गर्ने हेर्ने भनेकै त्यही त हो नि, त्यसको के हो त एक्चुअल भनेर पत्ता त लाउनु पर्यो। त्यही हो,
यानि कि त्यो के हो भने एउटा कल्पना मात्रै रहेछ।
कल्पना मात्रै हो।
यदि सबैले त्यसलाई दुईटा भनिदियो भने त्यहाँ सबैको दृष्टि त्यहीँ खराब भइदियो भने त्यो दुईटा नै देखिन थाल्छ।
दुईटा नै देखिन्छ
यदि दृष्टि राम्रो भएको मान्छे त्यहाँ पर्यो भने त्यहाँ उसलाई सिङ्गल नै देखाइन्छ।
पऱ्यो भने त्यो एक्चुअल सिङ्गलै देखिन्छ।
यानि कि व्यक्तिनिष्ठ भयो
व्यक्तिको हेराइ हो, हेराइ हो त्यति।
हेराइमा, त्यही त व्यक्तिनिष्ठ आफ्नो भयो। मैले जे हेरेँ मलाई त्यही सत्य लाग्यो, अब अगाडिमा जे हुन्छ त्यही हेर्ने हो नि होइन।
हो, त्यही सहित त लाग्यो। हो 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 हो
त्यही भएर एउटै टमाटरलाई त्यहाँ हामी सत्य र असत्य हो कि सत्य हो भनेर छुट्याउन हामीलाई गाह्रो भयो।
हजुर,
अहिले एकतर्फबाट हेरौँ न, म र तपाईँले होइन गर्दाखेरि होइन, म त्यहाँ दुईवटा कहिले भयो हामीलाई कल्पना पनि हुन्छ, त्यो सुन्नुभयो होला क्या, हामीलाई पनि लाग्छ क्या, केही कुनै कुनै बेला लाग्छ कि यो सामान यहीँ राखेको छु, यहीँ त यो सामान थियो, कहाँ गयो तुरुन्तै भनेर लाग्छ कि लाग्दैन?
एकतर्फ हजुर हजुर अँ अँ
अनुमान लाग्छ नि, यहाँ राखेको थिएँ तर यहीँ राखेको थिएँ मैले, आफ्नो कल्पनामा रहन्छ कि यहीँ राखेको थिएँ, तर वास्तवमा त्यो सामान हामीले कुनै बेला त्यो लिएर अरू ठाउँमा राखिसकेका हुन्छ,
कहिलेकाहीँ त्यो हुन्छ दिमागले पहिला राखेको ठाउँ त्यो हुन्छ, तर काहीँ सिफ्ट गरिसकेका हुन्छ, तर त्यो त्यहीँ थियो भन्ने हुन्छ, कहिलेकाहीँ हुन्छ त्यो।
हुन्छ होइन? हजुर। वास्तवमा अब टमाटरको उदाहरणमा हामी गयौँ भने असलमा त्यो कुनै पनि रङ वास्तविक होइन।
होइन,
त्यसलाई जुन रङ हामीले उ गर्छौँ, हाम्रो जुन नजरले, आँखाले, इन्द्रियले अनुभव गर्छ, त्यही त्यहाँनिर त्यही रङ हामी हेर्छौँ त्यहाँ होइन।
हजुर हेर्छौँ, हो हो
अर्को के छ भने अब यो चाहिँ कल्पना, मनमानी कल्पना भयो मात्र भयो, आफ्नो आफ्नो।
हो,
अधिक मानिसले भन्छन् कि टमाटरको असली रङ रातो नै हो, जुन रङमा बढी मानिसले जोड दिन्छ हामी त्यही रूप रङलाई, आकारलाई अनुभव गर्न सक्छौँ होइन।
सक्छौँ।
यही हो भनेपछि जब बार बार भनिरहन्छ नि, अनि त्यही हामीलाई लाग्छ कि त्यो कुरा।
अँ अँ अँ
जुन हाम्रो इन्द्रियहरूले हामीलाई सङ्केत दिन्छ होइन, जे वास्तविक हो त्यसलाई कसैले जान्न सक्दैन।
हो,
वास्तवमा वास्तविक के हो? एकतर्फबाट हेऱ्यो भने टमाटर जब पाक्न थाल्छ नि, त्यसपछि रातो हुन्छ पाकेपछि होइन।
हो,
त्योभन्दा पहिले यदि हेऱ्यो भने कसैले ए यो त हरियो नै थियो, भोलिपल्ट गयो भने त्यही टमाटर पाकेर त्यो अलिअलि हरियो भएको पनि रातो भइदिन्छ।
सेतै हुन्छ, हरियो सेतो रातो भइदिन्छ।
अरू टाढा जानै पर्दैन, हामी घरैमा युज गर्छौँ होइन।
हो,
राति चाहिँ किनेर ल्याउँदा अलिअलि हरियो हुन्छ, भोलिपल्ट हेर्दा त्यो रातो भइसकेको हुन्छ।
भइसकेको हुन्छ।
अनि कन्फ्युजन अब बुझ्ने मान्छेले नत्र भने अब कसैले भन्छ ल हरियो टमाटर त्यहाँ छ लिएर आऊ त, हिजो राखेको थिएँ। अर्को मान्छे जसले आज हेऱ्यो त्यो टमाटरलाई, होइन त्यहाँ हरियो कहाँ छ, त्यो रातै टमाटर रहेछ भनेर भन्छन् नि।
भन्छ।
त्यही भएर के हुन्छ भने जे हेऱ्यो होइन त्यो सङ्केत गर्छ हामीलाई, हामी त्यो बेला त्यही त्यो कलर हेर्छौँ, त्यो कलर पनि के हुन्छ वास्तविक हुँदैन, के हो भनेर जान्न गाह्रो छ के। यसबाट स्पष्ट बुझ्छौँ कि यो मनमानी कल्पना मात्र हो। यदि कसैको आँखामा दोष छ भने दुईवटा टमाटर र कसैको आँखामा छैन भने एउटा मात्रै देखिन्छ, जुन हामीले अहिले भन्यौँ। अब त्यस दुईवटा टमाटरमा सबैलाई त दुईवटा त देखिँदैन नि होइन,
देखिँदैन, एक्चुअल त एउटै छ।
एउटै छ। त्यसैले सत्य केवल एउटै मतलब सम्झौँ मात्रै हो होइन।
छ, हो
सत्य त एउटैलाई मान्न सकिन्छ, या त त्यहाँ दुईटा छ कि एउटा छ
हो, एउटै हो, एउटा छ, सत्य त एउटै छ, कुरो बुझ्नु भएन।
हो।
अब त्यो दृष्टि दोषले कहिलेकाहीँ दुईटा पनि भयो, त्यति।
एकदम सही।
सत्य त एउटै छ।
हजुर। अब कतिपय व्यक्ति ट्राफिक बत्तीको रङ देख्न सक्दैनन् के, जस्तै अन्धो भन्नुभयो नि तपाईँले होइन, एउटा जन्मजात आँखा नदेख्ने होइन व्यक्तिको लागि, दृष्टिविहीन भनौँ, जस्तै जन्मजात आँखा नदेख्ने व्यक्तिको लागि चन्द्रमा र ताराको कुनै अस्तित्व छैन उसको लागि।
दृष्टि अन्धो भन्न नि भएन, दृष्टिविहीन भनौँ। हजुर, छैन छैन छैन, उसको लागि छैन, तर उसले महसुस त गर्छ नि।
सारा जगत इन्द्रियहरूको कारणले प्रतीत हुन्छ होइन। त्यही भनेको उसले सारा जगतलाई इन्द्रियहरूको कारणले प्रतीत हुन्छ।
अँ हजुर,
उसलाई मान्छेले जे भन्छ यस्तो होला, उसले सम्झिन्छ ए यस्तो होला यो तारा, यस्तो होला यो सूर्य भनेर, यो त मान्नुहुन्छ, प्रतीत हुन्छ उसलाई।
हो, ए होला, सूर्य हो, अँ
अनि अलग अलग जीवमा भिन्न भिन्न इन्द्रियहरू हुन्छन्, त्यो पनि मान्छौँ।
हो
जस्तै जनावरमा भिन्न हुन्छ, हामीमा भिन्न हुन्छ।
हो,
कुनै जनावरले तपाईँको प्रेत पिशाच भन्छौँ नि हामी, जस्तै कुकुरहरू छन्, घोडाहरू छन्।
हजुर,
हाम्रो के भनाइ छ भने उनीहरूले बाहिर कुनै पनि त्यो सूक्ष्म शरीर भएको जीवहरू आयो भने तिनीहरूलाई अनुभव गर्न सक्छन् रे है, सुनेको कराउँछन् भन्छ है, आवाज गर्छन्।
त्यही त, त्यही त हो। त्योभन्दा पनि अब हेर्नुहोस् न, भूकम्पहरू आउनै छ भने नि उनीहरूले पहिले थाहा पाउँछ,
हो, भूकम्पहरू आउनु छ भने तिनीहरूको इन्द्रियले पहिले थाहा पाइहाल्छ कि भूकम्प आउँछ भनेर।
उनीहरू थाहा पाइहाल्छ आउँछ भनेर।
त्यस्तै के हुन्छ, प्रत्येक जीवको आफ्नो आफ्नो इन्द्रियहरू छन्।
स्वतन्त्र छन्।
कुनै कुनै जीवमा मनुष्यको भन्दा पनि विकसित इन्द्रियहरू हुन्छ, जस्तै तिनीहरूमा छन् के हामीभन्दा बढी विकसित भन्नु पर्यो कि उनीहरूले पहिलेको कुरा चाहिँ आउने कुरा चाहिँ आभास हुन्छ कि उनीहरूलाई।
हो, छन्, हो हो हो, एकदम त्यो चाहिँ आभास हुन्छ उनीहरूलाई।
कल्पना गर्नुहोस्, तपाईँको स्पर्शको इन्द्रियमा पनि दोष छ भने जगतमा के छ सही ढङ्गबाट कसैले भन्न सक्दैन, सबै भ्रम र असत्य लाग्छ। लाग्छ कि लाग्दैन? यदि तपाईँको दृष्टिमा यदि केही दोष भइदियो भने होइन, तपाईँले पनि भ्रम हुन्छ के
हजुर हजुर, हो, भ्रम हुन्छ, हुन्छ, हो, हुन्छ, हजुर,
होइन, त्यो भ्रम हुन्छ, यसलाई त मान्नुहुन्छ। जस्तै ज्वरो लागेको व्यक्तिको खाना खुवाउँदा त्यसको स्वादैमा फरक आउँछ। तपाईँलाई एक थरी स्वाद लाग्छ, तर त्यो व्यक्तिलाई नि एक थरी स्वाद लाग्छ, नमिठो लाग्छ कि कुनै बेला तितो जस्तो लाग्छ।
उसलाई नमिठो लाग्छ ज्वरो। हो,
हामीलाई चाहिँ त्यही कुरा राम्रो लाग्छ, गुलियो जस्तो लाग्छ भने उसलाई तितो तितो जस्तो लाग्छ। हेर्नुहोस्, यहीँ कति परिवर्तन भयो व्यक्तिको खानामा। जब खाना एउटै छ तर त्यसमा परिवर्तन भयो, केले?
एउटै छ
स्वादले, जिब्रोले गर्दा।
स्वादले, जिब्रोले गर्दा।
सबैको इन्द्रिय चाहिँ फरक फरक हुन्छ।
हजुर,
बिरामी व्यक्तिको एक किसिमको भयो, उसले स्वाद लियो, स्वाद खानामा छैन, स्वाद भनेको हाम्रो इन्द्रियमा रहेछ।
छैन, इन्द्रियमा छ।
जे लियो एकजनाले त्यही खानालाई गुलियो रूपले होइन लिन्छ, मिठो भन्छ, एउटालाई नमिठो हुन्छ, त्यही खाना तितो जस्तो लाग्छ।
मिठो भन्नुहोस् न उसलाई, एउटालाई नमिठो हुन्छ। लाग्छ।
मैले पनि अनुभव गरेको छु त्यो कुरा, ज्वरो लागेको बेलामा खाना चाहिँ केही कुरा खुवाउँदा
हो, त्यो मात्रै होइन, अब कसैलाई कस्तो हुन्छ भने अब कसैले एकदम टक्क टुक्क पिरो खाने हुन्छ, उसलाई त्यो मिठो भइदियो, जो त्यो खाँदैन त्यसलाई त्यो नमिठो भइदियो, ऊ खान सक्दैन।
हो त्यो नमिठो भइदियो, खान सक्दैन।
त्यो हो नि त कुरो त, टेस्ट भने टेस्टमा फरक छ, त्यो त फरक छ।
त सबैको आफ्नो आफ्नो टेस्टमा फरक पर्यो, यानि कि इन्द्रिय नै फरक फरक रहेछ। जस्तै तातो, अब अर्को हेरौँ, जस्तै अर्को इन्द्रियको कुरा गरौँ। जस्तै तातो पानीमा हात राखेर तुरुन्त साधारण पानीमा हात राख्यो भने के हुन्छ?
हजुर,
त्यो चिसो अनुभव हुन्छ।
अँ
एउटा तातो पानी छ होइन, र एउटा नर्मल पानी छ।
अँ
तुरुन्तै त्यो पानीबाट हात हटायौँ र अर्को त्यो नर्मल पानीमा हाल्यो भने त्यो के लाग्छ हामीलाई?
हजुर,
चिसो लाग्छ होइन, किनभने हात तातो भएको हुन्छ।
चिसो लाग्छ। अँ, हो हो,
र फेरि पानी त्यही छ नर्मल होइन, र कुनै चिसो पानीमा, धेरै चिसो पानीमा हात राखौँ होइन, र त्यसपछि त्यो मैले भनेको कुरामा ध्यान दिनु होला है, कुनै धेरै चिसो पानी भएको पानी छ होइन, त्यसबाट हात राख्छौँ होइन, र त्यो हात हटाएर फेरि त्यो नर्मल पानीमा राख्यो भने त्यो हामीलाई तातो लाग्छ,
हजुर हजुर, चिसोबाट नर्मलमा राख्यो भने
चिसो अलिकति तातो महसुस हुन्छ चिसो पानीभन्दा होइन, त्यो भइहाल्छ।
भन्दा त्यो त भइहाल्छ न।
फेरि तातो पानीबाट फेरि त्यही नर्मल पानीमा हामीले हात राख्दा चिसो अनुभव हुन्छ।
चिसो हुन्छ, चिसो अनुभव हुन्छ।
अब हेर्नुहोस्, पानी कप चाहिँ त्यही छ होइन, बिचमा छ, एउटै छ, तर त्यही पानीमा दुई किसिमको हातलाई दुईतिरबाट त्यहाँनिर राख्दाखेरि दुई किसिमले अनुभव भयो नि, एउटा चिसो अनुभव भयो, अब तातो अनुभव भयो।
एउटा तातो।
अब त्यो पानीलाई के भन्ने, चिसो पानी भन्ने कि तातो पानी भन्ने? त्यो त अब बेग्लै बेग्लै इन्द्रियले अनुभव गरेको हो।
हजुर, त्यो यस्तो हो, अब त्यही हो, त्यसलाई अब के भन्दाखेरि अब तातो कुन, अब यस्तो छ नि त, त्यो तातो छ, अर्को कपको तुलनामा त्यो पानी चिसो छ, चिसो छ, त्यो त भइहाल्छ नि।
अब एक कपको तुलनामा त्यो पानी तातो छ, अर्को कपको तुलनामा त्यो पानी चिसो छ होइन। यदि तपाईँले कुनै भिखारीलाई बासी रोटी दियो भने, टुक्रा दियो भने, या 10 रुपियाँ दियो भने, त्यो बासी रोटी दियो भने कम खुसी हुन्छ, 10 रुपियाँ दियो भने धेरै खुसी भएर जान्छ।
जान्छ,
तर त्यही तपाईँ पैसा धनी मान्छेलाई दिन गयो भने त्यसले के सोच्छ? अपमानित सोच्छ।
उसले लिँदै लिँदैन नि।
त्यही त अपमान गर्यो मलाई, म यति धनी, मलाई 10 रुपियाँ चाहिँ दिन आयो, भिखारी हो होइन भने त्यसको सोच त आउँछ नि।
हो त, हो, आवश्यकतै छैन।
यानि कि एउटै कारणले, एउटै व्यवहारले एकजनालाई राम्रो र अर्कोजनालाई नराम्रो तुल्याएको छ। यस्तो परिवर्तन के
सबभन्दा यसो हो नि त, त्यो परिवर्तन के हो भने आवश्यकता हो।
हो।
उसको आवश्यकता केमा छ कुरो बुझ्नु भएन। कसैलाई त मलाई मान्नुहोस् न, मैले भने अनुभवमै पनि सुन्नु न, अनुभवमै मेरो आफ्नो विचार है।
यो अहिले प्रत्यक्ष अनुभवको हामी कुरा गर्दैछौँ। अनुभव तपाईँले पनि गर्नुभएछ होइन, मैले पनि गर्नु छ। हजुर, हो हो,
अब त्यो जुन तपाईँले तुलना गर्नुभयो नि, त्यो के हुन्छ भने त्यो डिपेन्ड केमा गर्छ, उसको डिमान्डमा।
हजुर, हो हो, सही कुरा भन्नुभयो।
कुरो बुझ्नु भएन। उसको डिमान्ड जुन छ, जस्तो मलाई 1000 रुपियाँ आवश्यकता छ, तपाईँले मलाई 2000 दिनुभयो, I am happy, म खुसी हुन्छु।
हजुर,
त म लिने एक्सेप्ट गर्छु। तर मसँग अलरेडी 2000 रुपियाँ छ, मलाई आवश्यकता थिएन भने होइन, मलाई आवश्यकता थिएन भने तपाईँले दिएको 2000को मलाई भ्यालु हुँदैन के, होइन?
थिएन। भ्यालु हुँदैन। हो, तपाईँले लाग्छ कि म भिखारी हो, मलाई दिन आएको।
त्यो चाहिँ के भन्दा त्यो के भन्दा यो इकोनोमिक्स जब तपाईँ पढ्नुहुन्छ होइन, इकोनोमिक्स जसले लिएको हुन्छ डिमान्ड एन्ड सप्लाई अथवा मान्छेको आवश्यकता, त्यहीमा पनि तपाईँ एउटा स्याउ खानुहोस् पहिलोचोटि, तपाईँलाई स्याउ खान मन लाग्यो, तपाईँ फर्स्ट स्याउ खानुहोस्, तपाईँलाई जति बढी त्यसको इन्ट्रेस्ट हुन्छ नि, तर तपाईँ दोस्रो स्याउ खानुहोस् तपाईँलाई त्यो इन्ट्रेस्ट हुँदैन।
हो। हो। हजुर। हजुर। हुँदैन, हुँदैन।
हुन्छ त? हो, हुँदैन। त्यो त्यही लागु हुन्छ नि।
त्यो के हो भने त्यो हाम्रो यो हामीले प्रत्यक्ष अनुभव, हामीले नि मायाको प्रत्यक्ष अनुभव के, यो माया त हो नि होइन।
त्यो भनेको हो हो हो, माया त हो,
आवश्यकता छ कुनै बेला त्यही कुरा हामीलाई एकदम आवश्यकता हुन्छ, जरुरी छ भने त्यही कुरा हामीलाई एकदम लाग्छ, बेकार लाग्छ।
हुन्छ। मैले भने नि त आफ्नो आवश्यकताको कुरा हो कि तपाईँलाई भोक लागेको छ, तपाईँलाई मिठो मसिनो चाहिँदैन कि भोक लागेको छ भने।
हो।
किन तपाईँलाई मान्नुहोस्, तपाईँलाई भोक छ नि त, तपाईँलाई कसैले नमिठाई दियो र नि तपाईँसँग छैन भने त्यो हटली तपाईँ एक्सेप्ट गर्नुहुन्छ, त्यसलाई पेट भर्नु रहन्छ, खानुहुन्छ।
किनभने पेट भर्नु रहन्छ।
तर तपाईँ अगाउनु भएको छ, तर तपाईँलाई कसैले खिर दियोस् न त्यहाँ, तपाईँलाई अगाउनु भएको छ, तपाईँ पेट भरिरहेको छ भने त्यो खिर भनेर रुच्छ र रुच्दैन, मिठाई भनेर रुच्छ र रुच्दैन।
हो। रुच्दैन। हो, रुच्दैन।
त्यो भनेको के हो भने मान्छेको आवश्यकतामा भर पर्ने कुरा हो।
हो, यो सबै अब यो सबै भन्नु पर्यो भने अब जगतको यो परिवर्तन नै भन्नु पर्यो यसलाई।
ओ अँ अँ त्यही त यसो हुन्छ।
एकैछिनमा यो सोच हुन्छ, एकैछिनमा यो सोच हुन्छ।
अनि त्यही हो, मान्छेको आवश्यकता अनुसारको हो, मान्छेको मात्रै होइन, जीव जन्तु सबैमा यो लागु हुन्छ होइन?
यानि कि यो सबै हाम्रो सबैमा लागु हुन्छ।
हो, त्यही हो, यो चाहिँ
त्यसैलाई हामी के भन्छौँ? प्रत्यक्ष अनुभव भन्छौँ।
अँ भोगेको कुरा हो,
यो हामीले भोगेको कुरा हो। हो, यो पढेको कुरा पनि होइन, सुनेको पनि होइन, आफैले जीवनमा भोगेको कुरा
आफैले भोगेको कुरा हो। यो नै सबै त्यहीबाट त लिएको छ नि, भन्नुहोस् न, जहाँ भोगेका कुराहरूलाई लिएरै बनाउने त हो होइन?
हो। हजुर। हजुर।
गुरुत्व आकर्षण भन्यो, त्यो झरेको देखेर न त्यो भन्ने पत्ता लगाएको हो।
हो।
त्यो स्याउ नझरिदिएको र त्यसले उसले नदेखेको भए यो पृथ्वीमा त्यो छ भनेर कसरी पत्ता लाग्थेन नि।
कसरी पत्ता लाग्छ? लाग्दैन त।
हो, त्यही भएका अनुभवहरूलाई समेट्ने हो होइन, तिनीहरूलाई निकाल्ने हो कि मेरो आफ्नो कुरा चाहिँ।
अब अर्को छ हजुर, एकदम सही भन्नुभयो। यो चाहिँ हामी प्रत्यक्ष अनुभवको कुरा गऱ्यौँ।
हजुर, तर्कको हो,
अर्को छ हाम्रो तर्कको कुरा आयो। अब तर्कबाट के छ भने यदि मैले आफ्नो नाम भनौँ न, हामी तर्क गर्छौँ यसमा होइन, मैले नाम, मेरो नाम अब श्याम छ होइन, अब मैले होइन मेरो नाम श्याम होइन, म आफ्नो नाम चाहिँ राम राख्छु भन्छु होइन।
हजुर, सानो छ, हजुर,
भोलिदेखि म राम राम राम, मेरो नाम राम हो, मेरो नाम राम हो भनेपछि के हुन्छ? त्यो फेरि सबैले राम नै भन्न थाल्छ होइन।
तपाईँ रामै हुनु थाल्छ, हो, अँ हो,
त्यस्तै के हुन्छ भने यदि के भन्छ नामको परिवर्तन के हुन्छ, तुरुन्तै भयो। यो परिवर्तनको कुरा, तर्कको कुरा, नाम परिवर्तन हुन्छ।
हजुर, हो, अँ
यदि यो ठाउँको नाम भनौँ न, तपाईँको घर निर्मला देवीको घर छ होइन, त्यसलाई भोलिबाट सबैले होइन निर्मला देवी म घरको नाम राख्दिनँ, म चाहिँ सीता देवी राख्छु यो घरको नाम भनेपछि केही दिनसम्म मान्छेको स्मरणमा रहन्छ निर्मला देवी, तर त्यो भन्दा भन्दा गयो भने के भइहाल्छ, त्यो घरको नाम सीता देवी भइहाल्छ।
अँ अँ हो, सीतादेवी घर हुन्छ, हो, सर्टेन टाइम हुन्छ हुन्छ।
कति छिटो परिवर्तन के हेर्नु न होइन, सर्टेन टाइममा परिवर्तन भयो के। त्यस्तै के हुन्छ, यो पहिले यो काठमाडौँको नाम के थियो, कान्तिपुर नगर भनेर भन्थ्यो होइन।
कान्तिपुरी,
अहिले पनि मान्छे पुरानो नामलाई कान्तिपुरी नगरी भन्छ, तर पछि के भयो, यसलाई चेन्ज गरेर काठमाडौँ राखिदियो।
अँ अँ अँ
अब काठमाडौँ राखेपछि अहिले कान्तिपुरी नगरी कसैलाई याद छ? छैन, सबैले काठमाडौँ काठमाडौँ भन्छ।
छैन छैन, भन्छ,
त्यही हो के, मतलब जब परिवर्तन आउँछ नि सर्टेनमा, जब हामीले त्यसलाई चेन्ज गऱ्यौँ भने तुरुन्तै भइदिन्छ कि हाम्रो त्यो चाहनामा, हाम्रो इन्द्रियले हाम्रो सोचमा आयो, हाम्रो माइन्डमा आयो, यो मलाई गर्नु छ, तुरुन्तै के गर्छौँ हामी, त्यही गरिहाल्छौँ के।
अँ हो, अँ अँ त्यो हुन्छ।
त्यो एकदमै हुन्छ। जस्तै हामी कुनै सामान किन्न जान्छौँ भनौँ न, सामान किन्न गयो भने आज त्यही पसलले के भन्छ हामीले, 50 रुपियाँ काउली छ भन्छ होइन। भोलि गयो भने कुनै पसलमा चाहिँ 30 रुपियाँ काउली रहन्छ। अर्कै पसलमा गयो भने हामीले यो अनुभव गरेको छौँ नि होइन, अर्को पसलमा गयो भने त्यो 40 रुपियाँ काउली छ। अनि के हुन्छ भने अब त्यो पसलमा 30 रुपियाँ छ अब भन्यो, तर भोलिपल्ट त्यसले होइन अब 50 रुपियाँ छ भन्न थाल्यो भने कसैले केही भन्छन् त्यसलाई? भन्दैन, किनभने सबैले 50 रुपियाँ किन्न थाल्छ, अब त्यो काउली 50 रुपियाँमा नै आइहाल्छ क्या।
त्यही त मैले भने नि त, त्यो भनेको के हो भने डिमान्ड एन्ड सप्लाईको कुरा हो के।
हो।
त्यो उत्पादन कति छ, त्यो तिनवटा कुराले फ्याक्ट गर्छ। त्यसको उत्पादन कति छ, त्यही काउली भन्नुभयो तपाईँले। अब काउली धेरै उत्पादन भयो, धेरै उत्पादन भएपछि के भयो, उता हामीलाई जति डिमान्ड एन्ड सप्लाईमा डिमान्ड भन्दा सप्लाई बढी भयो नि, त्यो हुन्छ।
हजुर। हजुर, किनभने त्यो परिवर्तन भइरहेछ,
त्यही त मेरो भनाइ, डिमान्डभन्दा सप्लाई बढी हुनासाथ त्यसको कस्ट के भयो? लो भयो, लो भयो मान्नु न होइन, सप्लाई बढी भयो भने।
तलमाथि भयो, त्यसले हामी परिवर्तनमा त्यही भएर परिवर्तनलाई लिएको,
अब सप्लाईभन्दा डिमान्ड कम भयो भने त्यसको ऊ भयो, परिवर्तन भयो, परिवर्तन भइहाल्छ, भइहाल्छ।
परिवर्तन हुन्छ, परिवर्तन भयो त्यो, त्यसले परिवर्तन हेरेको हामीले परिवर्तनको दृष्टिकोणले।
हो हो हो
जस्तै अब त्यो हेऱ्यौँ हामी जीवनमा सामानको युजमा होइन, कुनै व्यक्ति छ, व्यक्तिलाई लियौँ, कुनै व्यक्ति तपाईँले धेरै कान्ति धेरै राम्रो छ भन्नुहुन्छ होइन, भोलि एक महिनापछि मैले त्यस्तो नराम्रो व्यवहार तपाईँले हेऱ्यो भने ए यो कस्तो क्यारेक्टरलेस केटी रहेछ होइन, यसलाई त राम्रो मानेको थिएँ मैले, भोलिबाट त्योदेखि के हुन्छ तपाईँलाई त्यहीदेखि प्रेम हुन्छ र भोलि त्यही मबाट नै तपाईँले घृणा हुन थाल्छ होइन, यो मान्छे त ठिक छैन।
हो हजुर हजुर अँ हजुर अँ हजुर हो अँ घृणा आउनु थाल्छ। हो हो हो
तपाईँको सोचको परिवर्तन हेर्नुहोस्, एक महिना पहिले त्यो व्यक्तिलाई मलाई तपाईँ यति राम्ररी मान्ने, एक महिनापछि तपाईँले यो व्यक्तिको व्यवहार ठिक भएन भनेर तुरुन्त त्यसमा परिवर्तन आयो कि तपाईँमा सोचमा, त्यो पनि एउटा के हो, परिवर्तन हो।
अँ हो आउँछ आउँछ। परिवर्तन त्यो उसको बिहेभियर बिहेभियर।
हो, बिहेभियर हो। जस्तै जब म समुद्रलाई देख्छु होइन, तब म लहर पनि देख्छु नि, समुद्रमा गएपछि लहर पनि हामी हेर्छौँ होइन।
हजुर अँ अँ ल
अब त्यो समुद्र सही हो कि लहर सही हो? किनभने लहर त हामी लिएर आउन सक्दैनौँ, त्यही समुद्रबाट निस्केको हो।
सक्दैन,
समुद्र चेन्ज हुन्छ, त्यसको तत्त्व चेन्ज हुँदैन, तर लहर के हुन्छ भने त्यो चेन्ज हुँदै जान्छ।
हुँदैन, चेन्ज हुन्छ, चेन्ज हुँदै जान्छ। हो
त्यस्तै के हो भने समुद्रको लहरबाट हामी लहर झिकेर ल्याउनु पनि सक्दैनौँ, त्यो समुद्रै ल्याउनु पर्यो लहर ल्याउनलाई, अनि त त्यसमा लहर आउँछ होइन।
सक्दैनौँ, सक्दैनौँ। हामी समुद्र नि ल्याउन सक्दैनौँ, लहर पनि ल्याउन सक्दैनौँ।
होइन, समुद्रसँगै लहर आउन सक्छ, तर लहर त्यतिकै आउन सक्दैन, जहाँ समुद्र छ त्यहाँ लहर रहन्छ।
अँ लहर त्यसै लहर छ, हो त्यही।
हो, त्यो भन्न खोजेको।
अँ अँ
त्यो परिवर्तन किन आयो भने एकछिन हामी बस्यौँ, समुद्रले आफ्नो एकछिनको लागि रूप बदल्यो र त्यो लहरमा परिवर्तन भयो।
रूप बदल्यो, हो भयो।
अब अर्को यसमा त केही ऊ छैन होइन, त्यो हाम्रो अनुभवको कुरा हो।
छैन छैन, अनुभवको कुरा हो, हाम्रो दृष्टि र अनुभव।
अब दृष्टि र अनुभव भयो, तर्क र अनुभव भनौँ न, दुइटै आयो।
अँ हो अँ हाम्रो दृष्टिले लहर देख्यो नि त त्यहाँ होइन?
हजुर, अब जस्तै के भयो भने अनि तर्कले के गर्यो, लहर छ तर यो लहर हाम्रो यो त्यतिकै होइन, यो समुद्रको लहर हो, यो चेन्ज हुन्छ, यो एकछिनको लागि मात्रै हो भनेर तर्कले हामीलाई त्यहाँ हेऱ्यो के, अनि हेर्दाखेरि वास्तवमा त्यही भयो।
अनि लहर चेन्ज हुन्छ, हो अँ हेऱ्यो, हो त्यही भयो।
अनिखेर अर्को के छ भने मानिलिनु माटोको घैँटो छ,
हजुर
माटोको घैँटो छ भने के घैँटोसँग यदि घैँटो ल्यायो भने माटो आउँदैन, माटो बिनाको घैँटो ल्याउन सक्छौँ हामी?
सक्दैन, घैँटो नै आउँछ।
तपाईँ घैँटो ल्यायो भने बिना माटोको घैँटो आउन सक्छ?
अँ सक्दैन,
किनभने त्यो घैँटो माटोबाट नै बनेको हो, त्यो फुट्यो भने फेरि त्यो माटो नै बन्छ।
बनेको बन्छ, हो
हामी यो सोच्छौँ कि माटोलाई छोडिदिउँ घैँटो लिएर जाउँ, त्यो पनि सम्भव छ?
छैन,
छैन। अर्को के छ, अब सुनको आभूषण छ मानिलिउँ होइन। अब हामी के सोच्छौँ भने आभूषणको आकार परिवर्तन हुन्छ तर सुन त परिवर्तन हुँदैन, सुनको तत्त्व त त्यही रहन्छ।
हुँदैन, त्यहाँ
जस्तै समुद्रको तत्त्व समुद्र नै हो, पानी नै हो, लहर जति बने पनि त्यो फेरि पानीमा नै मिल्छ।
मिल्छ।
त्यस्तै सुन के छ भने कहिले चेन्ज हुँदैन। आभूषणमा जस्तै आभूषण बनायो भने आभूषण परिवर्तन हुन्छ, कानको बाल मतलब झुम्का बन्छ, बाला बन्छ, हार बन्छ, जे बन्छ, तर त्यसको रूपमा परिवर्तन हुन्छ, त्यो फेरि के हुन्छ, सुन नै हुन्छ।
अब हुन्छ, सुन नै बन्छ,
या बाला र बेग्लै छ, झुम्का बेग्लै छ, त्यसको तत्त्व चाहिँ सुन नै हो, त्यो रूप पो परिवर्तन छ।
सुनै छ, हो रूप।
हिजो पनि हामीले भनेका छौँ कि हामी भनेको बेग्लै बेग्लै स्वरूपको मान्छे हौँ होइन, बेग्लै बेग्लै व्यवहारको अनुभवको व्यक्ति हौँ, जसको इन्द्रिय चाहिँ बेग्लै बेग्लै छ, तर व्यक्तिको तत्त्व के लास्टमा एउटै हेऱ्यौँ।
अँ हो एउटै। अँ अँ
त्यस्तै अब यसमा के छ भने सुन छोडेर आभूषण लिएर जान सक्छु यो भन्न सकिन्छ?
सकिँदैन,
सकिँदैन। बिना सुन आभूषणको कुनै पनि अस्तित्व छँदै छैन।
छैन छैन,
सुन रहँदैन भने आभूषण बन्दै बन्दैन।
बन्दै बन्दैन।
आकार बदलिरहन्छ, तत्त्व उस्तै हुन्छ, तत्त्व कहिल्यै बदलिँदैन होइन, तत्त्व अपरिवर्तनीय नै हुन्छ।
हो छ, हो
शरीर बिना इन्द्रिय कुनै पनि अनुभव हुँदैन। इन्द्रियको तत्त्व नै के हो? शरीर।
शरीर हो,
शरीर नाश भयो भने हामी जति बुद्धिमान भयो भने सबै थोक सिद्धियो होइन।
सिद्धियो सिद्धियो सिद्धियो।
यही शरीरबाट हामी जप गर्न सक्छौँ, तप गर्न सक्छौँ, मन्त्र उच्चारण गर्न सक्छौँ होइन।
इन्द्रिय नै शरीर छ र इन्द्रिय छ, इन्द्रिय छ।
होइन, शरीर छ अनि नै इन्द्रिय छ।
इन्द्रिय नभएपछि एक्टिभ हुँदै हुँदैन त्यो त।
यदि शरीर छैन भने एक्टिभेट हुँदै हुँदैन। अब शरीर बिना इन्द्रियको शरीर हुन सक्छ माटो सब बनेर, तर त्यसले सक्रिय हुनलाई इन्द्रिय चाहिन्छ, तर इन्द्रियलाई सक्रिय हुनलाई शरीर चाहिन्छ नै।
बनेर इन्द्रिय चाहिन्छ, चाहिन्छ नै। हो
किन बिना शरीरको त त्यो कामको नै छैन। न चित्तले काम गर्छ न मनले काम गर्छ।
छैन,
जति दिमाग जति ट्यालेन्ट दिमाग रहोस्, न मस्तिष्कले काम गर्छ न हाम्रो स्मृतिले काम गर्छ, केहीले काम गर्छ?
काम गर्दैन,
गर्दैन। इन्द्रिय परिवर्तन भयो भने, बन्द भयो भने शरीर पनि बन्द हुन जान्छ।
बन्द हुन जान्छ।
यो सबै के हो? परिवर्तनशील हो।
हो
अब जस्तै भनौँ, चित्रकारले कुनै चित्र बनाउँछ होइन, त्यस चित्र मार्फत उसले धेरै कुरा दर्शाउँछ।
हजुर। उम्,
तर एक ग्रामीण गाउँको लागि त्यहाँ व्यक्ति छ, जस्तै एउटा चित्रकारले एउटा चित्र हेऱ्यो होइन, त्यसले धेरै कुरा त्यो चित्रमा हेर्छ कि यसमा यो छ, यो भाव छ, यो भावना छ, यो भन्न खोजेको छ, यो व्यक्तिलाई यस्तो व्यक्तिलाई यहाँ दर्शाएको छ, उसले धेरै निकाल्छ त्यसबाट।
उम्, उम्, उम्।
तर एउटा गाउँको व्यक्तिले त्यो चित्र हेऱ्यो भने, अनपढ छ, मूर्ख छ भने त्यसले त्यहाँ के हेर्छ? त्यहाँ त्यो कलर बाहेक केही हेर्छ?
के होइन, के को चित्र छ त्यही मात्रै देख्छ होइन।
त्यही मात्रै हेर्छ। यो हरियो महिलालाई हेर्छ,
एउटा महिलाको छ भने महिला देख्ला, पुरुषको चित्र छ भने पुरुषलाई देख्ला, रुखको चित्र छ भने रुखलाई हेर्ला होइन।
पुरुषलाई हेर्छ, रुखलाई हेर्छ,
जे को चित्र छ, घोडाको छ भने जे को चित्र छ उसले त्यति देख्छ कि त्यति, अरू उसलाई त्यो भित्र
त्यति हेर्छ र कुन कलरको छ त्यो हेर्छ। त्यो किन त्यहाँ दियो या के गर्यो या किन त्यो देखाएको, उसलाई केही मतलब छैन।
उसलाई थाहै हुन्न, छैन, मतलब छैन भने उसलाई थाहा छैन, उसले त्यति गौड हुन्छ ऊ त्यो भित्रका कुराहरू।
त्यही भएर हो, त्यही भएर यो के हुन्छ, आफ्नो आफ्नो मानसिक धारणा भयो। कसैले त्यहाँ कलर हेऱ्यो, कसैले गयो भने त्यो आइमाईले पनि हेर्दैन यसको कलर कति राम्रो छ यो चित्रको भनेर हेरेर आउँछ, कति राम्ररी यसलाई ऊ गरेको छ, मतलब पेन्टिङलाई कति राम्रो कलरले ऊ सुहाएको छ भन्छ होइन।
यो भन्छ,
कतिले के भन्छ, यो आइमाई कति राम्रो छ यदि लेडिजको भने छ भने।
अँ अँ
चित्रकारले के हेर्छ, त्यो बडीको पुरै स्ट्रक्चर हेर्छ, त्यसको हात कुन डिजाइनको छ, केदेखि मिल्छ, कलाकृति सबै त्यसमा ल्याउँछ उसले।
हेर्छ, ल्याउँछ।
त्यो सबै के भयो, आफ्नो आफ्नो मानसिक अवधारणा उसको भयो होइन।
हो।
किनभने आफ्नो मानसिक धारणा छ, उसको नजरमा त्यो बेग्लै सुन्दरता छ, अरूको नजरमा त्यो बेग्लै सुन्दरता होला, र कोही आयो भने त्यही चित्र उसलाई कुरूप पनि लाग्न सक्छ।
हो। मान्छे हेरेको
हेत्तेरिका के बिना मतलबको यस्तो यस्तो आइमाईको एउटा खुट्टा बनाइदिएछ, मुख बनाइदिएछ, केही न केही भनेर यस्तो भनेर बनाइदिएको छ। त्यही अर्को मान्छेको अवधारणा त्यो कुरूप पनि हुन्छ, कुनैको नजरमा त्यो राम्रो पनि हुन सक्छ, नजर अनुसारको नजरमा भर पर्छ त्यो।
हुनसक्छ। त्यो मान्छेको नजर अनुसारमा भर पर्छ। पर्छ।
अर्को आयो, अब यो भयो तर्क सङ्गतले हामी परिवर्तन त हेऱ्यौँ होइन।
हजुर।
अब नश्वरता, नश्वरता भनेको नाश हुनु, मतलब खत्म हुनु, तुरुन्तैको तुरुन्तै कुनै पनि चिज छ होइन।
नाश हुने। उम्, उम्,
मानिलिनु अहिले यो गुरिया हजुरले हेर्नुभएको थियो होइन, यो गुरिया हेर्दाखेरि यो गुरिया कति दिनसम्म टिक्छ?
अँ अँ
मानिलिनु अहिले हेऱ्यौँ होइन, कसरी हामीले थाहा पायौँ?
उम्,
आँखाले हेऱ्यौँ।
उम्,
यदि हामीलाई त्यो पनि थाहा नभए, आँखाले यदि त्यो हेर्न नसकेको भए हातले छामेर त्यसलाई होइन कसरी हेर्थ्यौँ?
उम्,
हातले छाम्थ्यौँ, यो मुख छ, यो हात छ, यो खुट्टा छ, तपाईँ होइन अन्दाज महसुस गरेर होइन कि यस्तो छ भनेर एउटा अन्ध व्यक्तिले त त्यही गरेर त्यो महसुसै गरेर ऊ गर्छ होइन, गुरिया छ भने।
हजुर। महसुस गरेर, त्यही महसुसले हो। हो हो हो।
अब त्यो गुरियाको मानिलिनु कि अब 4 दिनपछि त्यो यसको सिलाइ खतम हुन्छ, हात एकातिर हुन्छ, खुट्टा एकातिर हुन्छ, टाउको एकातिर हुन्छ भने त्यो के हुन्छ, टुटफ्याट गएर जान्छ।
उम्, उम्,
त्यो नाश भयो कि भएन?
भयो।
2 महिनामा होस्, 2 सालमा होस्, तर त्यो त नाश भएर जान्छ, यो सधैँ रहने त होइन, त्यसमा परिवर्तन आउँछ, त्यो पनि जान्छ, मेटेर जान्छ।
होइन, आउँछ। उम्,
त्यस्तै मानिलिउँ कि यो के भन्छ, यो घरै भनौँ न, यो घर पुरानो भएपछि आज 20 वर्षको भयो होइन, 30 वर्ष भयो, 40 वर्ष भयो, फेरि गएर चर्किन थाल्छ, के के हुन थाल्छ।
उम्,
यो पनि जब 50 वर्ष भएपछि नि कोही आयो भने यहाँनिर घरलाई अर्को तोडेर कसैले यो घर पुरानो भयो यसलाई तोडेर अर्को बनाइहालौँ भनेपछि त्यो घर त गयो, त्यो घर त परिवर्तन भयो, सधैँको लागि रहेन।
अँ, उम्, गयो, भयो, रहेन।
त्यो पनि के भयो, एउटा नश्वर नै भयो। यानि कि माया जगत जुन हो नि त्यो पनि परिवर्तन नै हो, नश्वर नै हो।
उम्,
या त्यो घर रहोस् होइन,
नाशमा नै हो, नाशमा नै हो।
नाशमा नै हो, नश्वरता भन्छौँ त्यसैले, नश्वर भन्छौँ हामी, नाश हुने।
उम्,
नाश हुने प्रक्रिया भनेको अब जुन चाहिँ नाश भएर जान्छौँ नि त्यही भनौँ न, त्यसलाई त्यही भन्नु पर्यो।
अँ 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 अँ
टुटेर जाओस् या फुटेर जाओस्।
उम्,
टेबल छ, यो पलङ नै छ, अस्ति भन्दै थियो ल अब यो त टुट्न थाल्यो, केही वर्ष अझ टिक्छ, त्यो पनि जान्छ।
उम्, जान्छ।
मेरो इच्छा राख्ने भएन भने त्यसलाई के गर्छु फेरि, होइन यसलाई हटाऊँ, यसलाई तोडेर हटाऊँ, यसलाई फ्याँकिदिउँ, यो कामको छैन, नयाँ ल्याऊँ भन्छ होइन, यो पनि नाश भएर जान्छ।
हो, जान्छ।
घर पनि छ, मानिलिउँ 10, 20, 30, 40 वर्षपछि नराम्रो लाग्ला हजुरको छोराहरूलाई यो घर, मम्मी यो घरलाई हटाइदिउँ, अर्को घर बनाऊँ।
उम्, उम्, अँ
यो घर नाश गयो कि गएन? यो पनि चेन्ज भयो, परिवर्तन भयो, रह्यो त सधैँको लागि रहेन।
गयो, भयो, अँ अँ रहेन।
यो जग्गा आज खाली छ, यो जग्गामा भोलि घर नभएर के हुन्छ, त्यो खोला यतैबाट निस्क्यो भने त्यो खोला भइहाल्छ यो जग्गा, यहाँको जग्गा त खोला हुन्छ।
उम्, उम्, उम्,
जस्तै यो पहाड छ भनौँ, त्यो पहाड अहिले हामीलाई त्यो पहाड लाग्छ होइन, यहीँ डाँडा, तर त्यसैलाई अहिले के हुन्छ, यदि 5 वर्षपछि त्यहाँ खनेर के गर्छन् मान्छे अहिले पनि बिल्डिङ बनाएका छैन, बिल्डिङ बनाइदिन्छ भने हामीले त्यो पहाड हेर्छौँ, तर 10 वर्षपछि हेर्नेले के हेर्छ?
उम्, उम्,
त्यहाँ पहाड हेर्छ? हेर्दैन, त्यो परिवर्तन भइसकेको छ, किनभने त्यहाँ घरहरू बनिसकेको छ। हामीले काठमाडौँमा नै हेर्छौँ, धेरै हेरिरहेका छौँ होइन त्यस्तो अवस्थाहरू।
हो हो हो
त भन्न खोजेको के हो कि तपाईँको नजरमा भनौँ न, तपाईँको नजरमा यो संसारमा जगतमा अब यति बुझ्नुभयो, नश्वर नहुने केही लाग्छ?
बुझेँ।
ल तपाईँमा भन्नु, केही छ कि नश्वर छैन?
होइन, नाशवान सब नाशवान छ, सबै हुन्छ, छैन।
केही छ यस्तो नाशवान नहुने?
नाशवान नहुने भनेको अब एउटा जुन हामीले डिस्कस गऱ्यौँ हिजो होइन, जुन हाम्रो आत्मा छ अनुभव, त्यो चाहिँ नाशवान छैन।
हजुर हजुर, अनुभवकर्ता हो, छैन,
अरू कुरा सबै नाशवान छ। हाम्रै शरीर पनि नाशवान छ नि, होइन?
छ।
हो, सब नाशवान छ।
अनि आकाश जस्तै भन्छौँ नि,
आकाश धरती भन्छन् नि, त्यो आसमान छैन भन्छन्, तर धरती पनि चेन्ज चाहिँ छ, नाशवान नभए नि चेन्ज छ भनौँ न, चेन्ज छ।
चेन्ज छ होइन?
अब हामीले भन्न चाहिँ आकाश धरती यस्तो चाहिँ नाशवान छैन भनिन्छ।
छैन भन्छौँ।
अब आकाश छै छैन भन्ने अब स्पेसको कुरा नगरौँ, किन भन्दा स्पेस अब नाशवान भन्ने कि चेन्ज भन्ने, अब हामीले देख्ने त अब कहिले बादल हुन्छ कहिले घामला हुन्छ, चेन्ज छ होइन, तर नाशवान छैन भन्नु पर्यो होइन।
हजुर, छैन छैन।
अब धरती चाहिँ के छ भन्दा धरतीको चाहिँ स्वरूप परिवर्तन चेन्ज परिवर्तन छ, नाशवान छैन भन्नु पर्यो अहिलेको हिसाबले।
स्वरूप चाहिँ स्वरूप परिवर्तन। पहिले के भनेको थियो भने यो आगोको डल्लो थियो भन्थ्यो होइन, त्यसपछि बिस्तारै आएर यो पृथ्वी बन्यो भन्यो, त्यसमा चेन्ज आयो, त्यसमा पनि चेन्ज आयो, त्यो पनि परिवर्तनशील भयो।
भन्थ्यो, अहिले आएर पृथ्वी भन्यो, अहिले पानी चेन्ज आयो। हो
सूर्य छ, सूर्य पनि के हुन्छ, एक समय गएर जब ब्रह्माण्डको भन्छौँ नि कि जब तलमाथि हुन्छ भने त्यो पनि चेन्ज हुने गर्छ भनेर भन्छौँ, किनभने ब्रह्माण्डमा नि त्यो पर्छ होइन।
हजुर
अब के भयो भने यानि कि यो ब्रह्माण्ड पनि परिवर्तनशील नै हो, परिवर्तन नहुने केही छ, सत्य केही रह्यो यहाँ रहेन।
हो
यो सबै अब के थाहा भयो भने सबै मायाको खेल लाग्यो कि लागेन?
सब
हामीले सोच पनि हाम्रो मायाको खेल एकैछिनमा हेर्छौँ रातो, एकैछिनमा हेर्छौँ निलो, एउटा हेर्छौँ एकैछिनमा दुईटा हेर्छौँ, अनुभवैले गऱ्यौँ हामीले।
होइन, अनुभव गरिन्छ। मायाको खेल भन्दा पनि हामीले यो मायाको खेल त अब हजुरले बुझ्दा होइन, अब जगतलाई माया भन्दा के भने प्रकृति, त्यो चाहिँ के छ भन्दा त्यसको हाम्रो एट्याचमेन्ट चाहिँ माया हो, एट्याचमेन्ट चाहिँ माया हो।
जगतलाई हामी माया नाम दिएका छौँ के, प्रकृति जसलाई भन्छौँ। हजुर, हो हो,
तर के भन्दा यो मायाको खेल भन्दाखेरि पनि यो प्रकृतिको नियम भन्छु कि म चाहिँ।
यो ज्ञान मार्गमा नि माया भनेको प्रकृति हुन्।
हजुर, त्यही त मैले मेरो बुझाइमा चाहिँ यो जुन छ होइन, यो माया भन्ने वर्ड चाहिँ माया त्यो छ, त्योसँगको हाम्रो एट्याचमेन्ट हो, प्रकृतिसँग मान्नुहोस् अथवा जेसँग पनि मान्नुहोस्।
हो, तपाईँको सही हो, तपाईँको पनि त्यही हो भने। हजुर हजुर, जेसँग पनि,
जस्तो गुडिया भन्यौँ, यो हाम्रो एट्याचमेन्टले गरेर माया लाग्ने हो नि, यो बिग्रिन लाग्यो कि अथवा जेसुकै भन्नुहोस्, त्यो एट्याचमेन्ट हो।
हजुर हजुर, एकदम सही हो।
माया भनेको चाहिँ एट्याचमेन्ट हो एक अर्काप्रति। जस्तो अहिले मैले तपाईँलाई अघि तपाईँले भन्नुभयो एक महिना अगाडि मलाई तपाईँ राम्रो लाग्थ्यो, एक महिना पछाडि अब भनौँ तपाईँको बानी व्यवहार अथवा तपाईँसँग भएका चेन्जहरू, तपाईँको जुन चिजहरू छन् नि, त्यसले गरेर मलाई नराम्रो लाग्न सक्छ। त्यसमा भर चाहिँ के भयो, तपाईँ पनि पर्यो नि, दोहोरै पर्यो नि, मेरो दृष्टि दोष मात्रै भएन। किन तपाईँको एटिच्युड, तपाईँको बिहेभियर, यसले गरेर तपाईँको र मैले जुन माया भन्नुहुन्छ नि त्यसलाई चाहिँ के गर्यो, टाढा बनायो।
त्यो तपाईँले यो व्यवहारको माया भन्नुभयो होइन, व्यवहारको माया गरे होइन यहाँ, यो माया यहाँ नाम भनेको माया भनेको देवी हो, देवी जसलाई हामी प्रकृति भन्छौँ, जसले यो ब्रह्माण्डको सिर्जना गरेकी छिन्।
व्यवहारको माया हो। हजुर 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 हजुर
अब त्यो चाहिँ परिवर्तन भइरहेको हुन्छ।
भइरहेको हुन्छ
यदि हामी प्रकृतिलाई माया सम्झ्यौँ भने, जगतलाई सम्झ्यौँ भने त्यो किसिमले के भयो, चेन्ज भयो।
भने त्यो प्रकृतिलाई हेर्ने भने त्यो हो, तर अरू कुराले हामीले जुन भनिन्छ नि व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ यो नत्र त यो संसारै एउटा मायामा भुलेको त छ नि, हो कि होइन?
हो, व्यवहारिक रूपको भन्नुभयो, हजुर, माया भनेको हजुर मायामा भुलेको हो। अब आउनुभयो, हजुर
सुन्नु भएन, यो संसारै एउटामा। अब मै भनौँ न, जुन हामीले हिजो उ गऱ्यौँ अथवा हामीले बुझ्या छौँ, त्यो बुझ्या छौँ, यो के हो भने यो केवल एउटा हाम्रो के भन्दा हामी जन्म लियौँ होइन, हामीले जन्म लियौँ, हामी बढ, यो सबै के हो भने एउटा तपाईँ कल्पना गर्नुहोस् त, यो चौताराको साथी हो, यो हाम्रो जीवन एउटा चौतारा छ मान्नुहोस्, त्यहाँ गएर हामी बस्यौँ नि, त्यो हामी ड्रामा गरेका हौँ, हामीले सर्टेन पिरियड है ड्रामा हो मान्नुहोस्, यो जुन हामी यो हाम्रो यो लाइफ साइकल छ नि, अनि हाम्रो ड्रामा सिद्धिन्छ, हामी जान्छौँ होइन, त्यही हो, त्यति हो।
हजुर, हजुर, हजुर हजुर हजुर, एकदम सही भन्नुभयो, एकदम सही हो,
यो माया पनि त्यही, यो मायाले के गरिदिएछ भने यो ड्रामा गर्नको लागि चाहिँ हामीलाई जागरुक गराइदिएको छ।
हो, एकदम सही कुरा भन्नुभयो, सही कुरा भन्नुभयो।
कुरो बुझ्नुभयो न? यदि त्यो हुँदैन भने माया हुँदैन भने हाम्रो यो सृष्टि, हाम्रो पारिवारिक सृष्टि भन्नुहोस् है, यो संसारको जुन छ नि माया, लोभ होइन, तपाईँलाई लोभ हुँदैन भने तपाईँ जतिसुकै ज्ञानका कुरा गर्नुहोस् कान्ति, हेर्नु जतिसुकै तपाईँ आत्मज्ञान होस्, जे ज्ञान होस्, तपाईँलाई किन तपाईँको छोरीप्रति माया छ, दायित्व छ, कर्तव्य छ, तपाईँको छोराप्रति दायित्व छ, प्रेम
हजुर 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 हजुर। त्यो प्रेम, प्रेम करुणा त रहिरहन्छ।
प्रेम माया हेर्नुहोस्, प्रेमभन्दा पहिला होइन होइन, प्रेम पछि हो, पहिला मायाको जालले गरेर तपाईँको प्रेम उत्पन्न भएको बुझ्नु न होइन।
माया त्यो एक अर्को प्रेम, पहिले माया नै हुन्छ। हो, पहिले माया नै हुन्छ, प्रेम हो। सही कुरा हो, सही कुरा भन्नुभयो।
तब जब तपाईँसँग मायाको जाल हुन्छ नि, त्यो नभयो भने तपाईँ प्रेम आउँदैन।
हजुर हो, आउँदैन आउँदैन,
आउँछ? जब तपाईँलाई माया छैन भने प्रेम कहाँबाट उत्पन्न हुन्छ?
हुँदैन। पहिले त मायाबाट नै सुरु हुन्छ, अनि त गएर प्रेम हुन्छ नि।
हो हो, त्यही मैले बुझेको चाहिँ माया भनेको यति हो, त्यति हो।
हजुर, होइन, तपाईँले सही बुझ्नुभयो, एकदम हो। अब हामी यहाँनिर एउटा भनौँ न, फेरि टमाटरलाई लिउँ है, यहाँ उपनिषद गरेको छ है टमाटरलाई।
हस् हुन्छ, हजुर हजुर
अब के छ भने एउटा समयको खेल, हामी एउटा समयको खेलमा जाउँ।
हजुर हजुर
अब एउटा चाहिँ टमाटरको उदाहरण लिउँ होइन, एउटा टमाटर छ।
हजुर हजुर
अब त्यो टमाटर चाहिँ 5 दिनसम्म एउटा टेबलमा छ है, 5 दिनदेखि टेबलमा छ।
मान्नु, हस् हस् हुन्छ,
1 दिन, 2 दिन, 3 दिन केही हुँदैन त्यो टमाटरलाई।
हो,
4 दिन छैन, 5 दिनमा त्यो सलेर जान्छ। त्यहाँ केही रहन्छ? रहँदैन, धुलो सुलो रहन्छ, बिग्रिन्छ बिग्रिन्छ।
बिग्रिन्छ, बिग्रिन्छ भन्नु न, कुहिन्छ,
त्यो बिग्रेर फेरि के हुन्छ, कुहिन्छ। कुहेर त्यसमा के हुन्छ, एउटा दुइटा बिउ जस्तो देखिन्छ। त्यसपछि अर्को दिन त्यतिकै सुकेर छोडिदियो भने त्यो धुलो जस्तो त्यहाँ हुन्छ होइन।
धुलो भन्नुहोस् अथवा जे होस् काम नलाग्ने, भयो,
जे होस् काम नलाग्ने भयो। अब यहाँ सबै कुरा जस्ताको त्यस्तै छोडेर होइन, 5 दिनपछि त्यो जे हो माटो हुन्छ, मिलेर जान्छ, त्यो खराब भएर जान्छ।
जान्छ जान्छ,
यहाँ सबै कुरा जस्ताको त्यस्तै छोडेर यहाँ सम्झिनको लागि मन र बुद्धि पनि जस्तो छ त्यस्तै छोडिदिउँ हामीले है, यही स्थिर गरिदिउँ त्यसलाई। यो सबैलाई त्यही जस्तै हुन्छ नि, समय रुक्छ नि, त्यस्तै गरेर अहिले अब मन बुद्धि सबैलाई यत्तिकै छोडौँ हामी होइन। केवल कल्पना गरौँ है, समयको कल्पना, गतिको, समयको गतिको अब कल्पना गर्छौँ हामी।
हजुर, गति,
जस्तै के हुन्छ, कुनै फिल्म हेर्दाखेरि नि, फिल्म हेर्दाखेरि के हुन्छ, तुरुन्तै हामी के गर्छौँ, टिभीमा रहन्छ, ल यसलाई भगाएर छिटो छिटो त्यो सिन ल्याइदेन भन्छौँ नि।
भन्छ,
त बिस्तारै बिस्तारै एक काठमाडौँबाट हामीलाई जनकपुर जानु छ भने के गर्छौँ है, छिटो छिटो त्यो सिनलाई उ गरेर, जस्तै प्लेनमा बसमा नगएर प्लेनबाट छिटो जनकपुर पुगिन्छ नि, थाहै हुँदैन कुन बेला जनकपुर आइपुग्यो।
पुगिन्छ,
त्यस्तै के हुन्छ, यदि फिल्ममा रिमोट छ भने हामी छिटै के गर्छौँ, 1 घन्टाको सिनलाई 1 घन्टा पछि चाहिँ गरिदिन्छौँ होइन। हेर्न मन छैन भने 3 घन्टाको सिनलाई 2 घन्टा काटिदिन्छौँ, 1 घन्टामा गएर जोडिदिन्छौँ।
जोडिदिन्छ,
त्यस्तै हामी कल्पना गरौँ यो समयको है, यो टमाटरमा गरौँ।
हुन्छ,
अब दुइटैजनाले है त 5 दिनको टमाटरलाई अब समयको कल्पना गर्दा अब समयलाई केवल कल्पना गरौँ र समयको गति तेज गरिदिउँ।
हस्, हजुर,
जसरी हामी कुनै चलचित्रलाई भन्यौँ नि छिटो छिटो गरिदिन्छौँ, त्यसै गरी कल्पना गरौँ। अब मान्नुहोस् समयको गति यति छिटो भयो कि त्यो टमाटर 5 दिनको बदलामा केवल 5 घन्टामा सड्छ। जस्तै हामी 5 दिनलाई अगाडि बढाइदियौँ होइन, समयको गति लग्यौँ होइन कल्पनामा, भने के हुन्छ, यदि पाँचौँ दिनमा गयो भने त्यो 5 घन्टाभित्रमा टमाटर सऱ्यो होइन, 4 दिन हामी ब्याक गरिदियौँ, बिचमा गायब गरिदियौँ, त्यो रहँदैन।
बुझेँ मैले, सरी,
टमाटर रहन्छ 5 घन्टापछि? रहँदैन। अब टमाटरको बारेमा तपाईँको सोच के छ, के यो वास्तविक हो त?
सोच त वास्तविक होइन, मैले त 5 दिन लाग्छ।
होइन, किनभने त अब स्मृतिमा त छ 5 दिनको लागि, तर के गर्यौँ अहिले छोडिदियौँ भने अब 5 घन्टा हेर्छौँ होइन, त्यो टमाटरलाई हामी 5 घन्टा मात्रै हेर्न सक्छौँ। हाम्रो सोच त यही छ नि, 4 दिन कहाँ गयो थाहा छैन, हामी त्यतिकै छोड्यौँ त्यसलाई, तर अब त्यसलाई कति 5 घन्टा मात्रै हेर्छौँ। जस्तै फिल्मलाई, मुभीलाई 2 घन्टा यदि गायब गरिदियो भने 1 घन्टा मात्रै हेर्छौँ नि, 3 घन्टाको मुभी हुँदैन।
हेर्छ म, हुँदैन,
त्यस्तै 5 दिनको लागि जुन टमाटर छ, अब हामी 4 दिन कट गरिदियो भने, समयलाई अगाडि बढाइदियो भने हामी पाँचौँ दिनमा पुगिसक्यौँ। अब त्यो टमाटर हामी 5 घन्टा मात्रै हेर्न सक्यौँ, त्योभन्दा बढी हेर्न सक्दैनौँ। 5 घन्टापछि त्यो गायब भइहाल्छ, सडेर जान्छ भनौँ न, त्यसको स्थिति त्यस्तो हुन्छ।
सक्दैन, सडेर जान्छ, हुन्छ,
समयको गति अझ बढाउँ है, त्यसपछि त्यो टमाटर 5 घन्टाको सट्टा 5 मिनटमा सड्छ। यदि त्यो घन्टालाई पनि हटाइदिउँ हामी, त्यो 5 घन्टा हटाएर मिनटमा गइहाल्यौँ। 5 घन्टामा यदि हामीले के गर्यौँ भने 4 घन्टा र 55 मिनट पछि हामी समयलाई, मतलब समय अघि गइहाल्यो भने हामी त्यसलाई समयलाई पछाडि छोडिदियो भने 5 मिनट रहन्छ हामीसँग। अनि के हुन्छ भने त्यो 5 मिनटमा हामी पुग्यो भने अब त्यो टमाटर टेबलमा राखेर काट्ने स्थितिलाई अब काटौँ भनेर सोच्छौँ भनौँ, सोचौँ न। त्यसपछि के हुन्छ, 5 मिनट त्यो टमाटर रहने भयो भने त्यो 5 मिनटमा गायब भइहाल्छ। अब जबसम्म छुरा ल्याउँछौँ काट्नको लागि काट्छौँ, तबसम्म 5 मिनट मात्रै छ त्यो टमाटरको मान्नु समय 5 मिनट त गायब भइहाल्छ, बिग्रिहाल्यो, या सडेर जायो या गायब भयो न, त्यो खराब भयो, हामीले युज गर्न पाएन।
बिग्रिहाल्यो, पाएन।
अब तपाईँको के सोच छ, किनभने त्यो वास्तविक हो र त्यो पनि वास्तविक होइन, त्यो परिवर्तन भइरहेछ, हो कि होइन? भयो। अब समयको गति अझ बढाउँ, त्यो टमाटर 5 मिनटको सट्टा 5 सेकेन्डमा सड्छ। अब त्यो मिनटलाई पनि छोडिदिउँ, सेकेन्डमा गइहाल्यो। अब के हुन्छ, 5 सेकेन्डमा जब हेर्छौँ यहाँबाट यहाँ तबसम्म टमाटर गायब रहन्छ, मतलब त्यो त टमाटर ऊ भइसक्यो, अब काम लाग्ने भएन नि, खालि हेर्छौँ मात्रै कि टमाटर थियो, त्यसपछि यो त टमाटर थियो, यहाँ यो कुहिसक्यो कसरी जस्तो हुन्छ नि। हाम्रो इमेजमा त त्यो टमाटर छ नि, 5 घन्टा पहिलेको टमाटर छ होइन, या 5 दिन पहिलेको इमेजमा स्मृतिमा त्यो छ, पुरानो स्मृतिमा, तर हामीलाई थाहा छैन कि हामी 5 दिन पछाडि छोडिदियौँ, अहिले आइसकेछौँ, अब त यो टमाटरको स्थिति अब यो काट्ने अवस्थामा पनि छैन, टमाटर जस्तो लाग्दा पनि लाग्दैन त्यहाँ टमाटर छ भनेर। जबसम्म टमाटर काट्न राख्नुहुन्छ त्यो गायब हुन्छ। अब के धारणा, समयको गति अझ बढाइदिउँ, अब त्यो त समय त बढ्यो, अझ बढाउँ। अब टमाटर एक पलमा गयो, ल अब त्यो लास्ट समयसम्म त्यो टमाटरलाई केही गर्यो भने एकैछिनमा हेऱ्यो भने ल पुरै 5 दिन खत्तम गऱ्यौँ होइन, एकैछिनमा हेऱ्यो भने ल यहाँ त टमाटर थियो, यो टमाटर हो कि होइन, त्यो सपना जस्तो देखिन्छ के। अब फिल्मलाई तपाईँ 3 घन्टैलाई तपाईँ उडाइदियो भने तपाईँ खोल्नुहुन्छ र 3 घन्टालाई सट्टै रिमोटलाई ल यो त खत्तम भयो सिन भन्छौ कि भन्दैन? इमेज गरौँ न, फिल्मको यदि रिमोटलाई ठ्याक्कै यो कुनाबाट त्यो कुनामा राखिदियो भने केही देख्न सकिन्छ? हामी फिल्म हेर्नलाई त बसेका थियौँ होइन, यो फिल्म छ भनेर, टमाटर त याद थियो, तर ठ्याक्क गएर इन्डमा हेऱ्यौँ कि यो कहाँ गयो, फिल्मै खत्तम भइहाल्यो। त्यस्तै टमाटर खत्तम भइहाल्यो। समयको गति, समयलाई बढाएर समयको यदि गति बढ्यो भने आयु पनि मान्छेको कम हुन्छ नि होइन। यदि 100 वर्षको आयुमा यदि यहाँ के गर्यो भने 40 वर्ष गायब गरिदियो भने एकैपल्ट रिमोटलाई चाहिँ मान्छेको हामीलाई तुरुन्त परिवर्तन गरेर के भन्छ वर्तमान भविष्यमा लगिदियो भने हामी के हुन्छौँ, 60 वर्षमा बुढो हुने मान्छे 20 वर्षमा बुढो हुन्छ कि हुँदैन? यदि 40 वर्ष घटाइदियो भने, 40 वर्ष समय अवधि कम गरिदियो भने 60 वर्षमा बुढो हुने मान्छे 20 वर्षमा बुढो हुन्छ र 20 वर्षमा बच्चा जन्माउने मान्छे 10 वर्षमा बच्चा जन्माउन थाल्छ। अहिलेको स्थिति अब आउँदैछ त्यस्तै है, माया भन्दैछ कि त्यस्तै स्थिति आउँछ। अब मान्छेको आयु यो कलियुगपछि 15 वर्षको मात्रै हुन्छ भनेर पनि सुनेको हो है। दिदी केही भन्नु छ हजुरलाई भने भन्नु चाहिँ, यो कल्पना हो के?
अब यस्तो छ, यस्तो यो कल्पना हो कान्ति, यसमा चाहिँ हामी एग्री गर्न अब त्यो हो, डिस्कस जति गरे नि लामो हुन्छ, यसमा एग्री गर्न चाहिँ सक्दैनौँ।
हो हो हजुर
कल्पना सबै कुरा सत्य हुन्छ भन्ने छैन, यो कल्पना हो।
हो हजुर
वास्तविकता र कल्पनामा फरक छ।
हो
हो, समयको गति बढाउँदा यो हुन्छ भनिन्छ, तर जस्तो अब के भइरहेछ साइन्सले, हाम्रै भन्नुहोस् न, नेपालीको औसत आयु के थियो?
हो हो
55-60 वर्ष पनि थिएन।
थिएन
अहिले के भयो, साइन्स टेक्नोलोजीले गरेर अहिले हाम्रो 65-70 पुगिसक्यो।
हो, त्यही भनेको समयको गति कम बढी
कुरो बुझ्न, समयको गति चाहिँ के हुन्छ भने तपाईँले कम बढी हुन्छ, तर के भन्दा त्यसलाई के रहेछ अहिले साइन्सले मान्छेलाई प्रविधिले गरेर उपचार भएर नै मान्छेको त्यो भइरहेको छ नि त, होइन?
हुन्छ हैन, त्यही भन्न खोजेको मैले।
त्यो चाहिँ हो। तर अब यसमा पुरै म अब त्यो तपाईँले जुन भन्नुभएको छ यो 5 मिनट 5 वर्ष यसो यसो भन्नुभएको छ नि, यो सबैमा म टोटल्ली एग्री चाहिँ हुँदिनँ अहिले चाहिँ, होइन?
हजुर हजुर।
गतिले केही फरक पार्छ त अवश्य हो, तर यसरी भने जसरी फरक चाहिँ पार्दैन।
होइन, हामीले एउटा कल्पना के गर्यौँ भने हामी
गति कल्पनाले फरक पार्छ मान्छेलाई, म मान्छु।
तपाईँले सुरुमा के भनेछ भने तपाईँको मन गति बुद्धिलाई त्यहीँ राख्नुहोस् र त्यो त्यहीँ राखेर नि यो बिचको दूरीलाई गायब गरिदिनु भनेको छ के
त्यही त, त्यही होइन। यो चाहिँ के भने कल्पना हो कि, यो तपाईँले भन्नुभएको सब कल्पना हो।
हो। कल्पना गरेको, कल्पना गरौँ। हजुर हजुर।
कल्पनालाई के भने कल्पनालाई एक्सेप्ट गर्ने नगर्ने भने त मान्छेको आफ्नो आफ्नो ऊ हो नि,
होइन, त्यो त नगर्ने, त्यो त ऊ भइहाल्यो, डिस्कसन भइहाल्यो।
डिस्कसन भइहाल्यो त्यो।
यसमा हामीले के भन्यो भने यदि त्यो कल्पना गरेर सहीमा त्यो गति यदि त्यहाँ आइदियो भने, कल्पना गर्यो भने त्यो त के हुन्छ, यसमा हेऱ्यौँ गायब हुन्छ।
यसमा होइन, यो चाहिँ यसमा चाहिँ अब मैले भने नि एग्री हुने नहुने तपाईँको नियमले एग्री हुनु पर्यो, होइन? अब कल्पना हामी जहाँ बुद्धि र म उसलाई मनलाई जहाँको त्यहाँ राख अनि गतिलाई चाहिँ यो गर भन्दा एग्री हुनु पर्यो, तर टोटल्ली म चाहिँ यसमा एग्री हुँदिनँ।
हो हो
कुरो बुझ्नु भएन?
हो।
डिस्कसनकै कुरा हो यो, होइन? एग्री हुनु पर्ने भन्ने पनि छैन नि, छ र? छैन नि।
होइन, तपाईँले छैन भने किन छैन तपाईँले त्यही सोध्दैछु।
तर मैले भनिहालेँ, म एग्री किन हुँदिनँ भन्दा सुन्नु
होइन, तपाईँले म सम्झाउँदैछु। अब तपाईँले बुझ्नुभयो एग्री छैन होइन।
छैन, एग्री
अब मलाई त तपाईँलाई सम्झाउने काम हो, किनभने तपाईँले एग्री गराउने मेरो काम हो। कसरी तपाईँ कन्भिन्स हुनुहुन्छ। अब तपाईँ भन्नुभयो होइन, तपाईँले के भन्नुभयो अहिले समयको गतिले भन्नुभयो।
होइन होइन, समयको गतिले हो
साइन्सले के गर्यो? साइन्सले जब 15 वर्ष अगाडि बढाउन सक्छ भने त्यो 15 वर्ष पछाडि पनि गर्न सक्छ नि, आउन सक्छ, घट्न सक्छ कि सक्दैन समय? ल भन्नुहोस् तपाईँ।
होइन, तर यस्तो मैले भने
होइन, तर नभन्नुहोस्, यसमा तर होइन, यसमा तर होइन, होइन घट्न हो
घट्न सक्ने बढ्न सक्ने भने कस्तो हो भने जुन हाम्रो यहाँ प्र्याक्टिकल अहिले कुरा गरियो नि, यसमा म एग्री छैन।
होइन, यो सर्ने चिज हो, यो भनेको यो सर्ने चिज हो।
होइन, यो सड्ने चिज भए पनि जब हामीले 5 दिनको कुरालाई ल्याएर हामी के भन्छ
हेर्नुहोस् हो, 5 मिनट सेकेन्डमा
सेकेन्ड पनि भएन,
पलमा भइहाल्यो। हजुर हजुर।
पलमा भयो होइन। जस्तो फिल्मकै कुरा भन्नुहोस् न, जस्तो तपाईँले फिल्मको उदाहरण दिनुभयो, फिल्म हेर्न भनेर बसेपछि त्यो फिल्म छ भनेर हेर्न बसिन्छ नि त्यहाँ।
होइन, तपाईँ बस्नुहुन्छ त्यो भने होइन, मैले फिल्म त हेर्नलाई होइन, मेरो पनि कुरा सुन्नु, रिमोटको कुरा गरेको।
सुन्नु न, सुन्नु होइन, फिल्म हेर्न सुन्नु न, फिल्म हेर्न बसियो, सुन्नु
तपाईँले यदि 2 घन्टा घटाइदियो भने कति बाँकी रहन्छ त्यसमा, त्यो भन्नु खोजेको मैले।
होइन, 2 घन्टा घटायो भने 1 घन्टा बाँकी रह्यो होइन, हो कि होइन?
1 घन्टा बाँकी रहन्छ हो, त्यही त हो, यही कुरा त म यहाँ भन्न खोजेको हो।
1 घन्टा बाँकी, सबै घटाउने भने त म हेर्नै बस्दिनँ नि। मेरो कुरो त्यो हो, कुरो बुझ्नु भएन, कुरो बुझ्नु भएन। म जब त्यो फिल्म हेर्नु छैन अथवा त्यो टमाटर भर्खरै बिग्रनु छ भनेदेखि म त्यसलाई एक्सेप्टै गर्दिनँ नि। मेरो कुरो त्यो हो, किन्नै सक्दिनँ, म किन्दै किन्दिनँ।
त्यही त कुरा, तपाईँको त्यही कुरा यहाँ आइरहेछ।
जुन तपाईँले भन्नुभयो मलाई 5 दिनको चाहिएको छ, मलाई 5 दिन मैले एज रहन्छ भनेर मैले टमाटर किन्न खोजेँ, मान्नुहोस् टमाटर त कि किन्ने कि टिप्ने नै कुरो भयो नि, हो कि होइन? कि बारीबाट टिपेर ल्याउनु पर्यो, मैले प्रडक्सन गरेको छु भने। एक्जाम्पल दुईवटा तपाईँको दुईवटा एक्जाम्पल न हो, तपाईँको दुईवटा एक्जाम्पलमा हो म मान्छु मेरो बुद्धि र मेरो मनलाई जहाँको त्यहाँ राखेर गतिले फास्ट लान्छ, एग्री, त्यसमा म एग्री छैन भने होइन।
हजुर हो।
तर जुन तपाईँले एक्जाम्पल दिनुभयो त्यसमा चाहिँ म के एग्री भने जब म फिल्म हेर्न भनेर बस्छु भने सुन्नु सुन होइन, साँच्चै मैले भने होइन, त्यो मन र बुद्धिलाई मैले भनिसकेँ नि होइन, मन र बुद्धिलाई जहाँको त्यहीँ राखेर अनि गतिले बढाउँदाखेरि यो चेन्ज हुन्छ, यो शाश्वत सत्य हो, त्यसमा मान्दिनँ भन्ने कुरै छैन, तर चेन्ज हुन्छ।
ए होइन, त्यो त तपाईँको आफ्नो हो भनाइ हो। हजुर भन्नुहोस्, अनि म भन्छु है, ल भन्नुहोस्। हस् हस् हजुर हो, त्यो त चेन्ज भइहाल्छ हो।
तर जुन तपाईँले दुईवटा एक्जाम्पल दिनुभयो त्यो एक्जाम्पलमा चाहिँ म एग्री छैन भन्ने कुरा मेरो किन्दिनँ होइन, मैले किनिसकेपछि अथवा मैले उत्पादन गरेर टिपेर ल्याएँ भने म पलमा जाने ल्याउने त ल्याउँदिनँ नि, मैले म आफूले ल्याइन्छ, कसैले पनि ल्याउँदैन, तपाईँ ल्याउनुहुन्छ।
म टमाटर नै किन्दिनँ भन्न खोज्नु भएको। त्यो बेग्लै पाटो भयो।
सुन्नु न, तपाईँको एक्जाम्पललाई भने मैले के तपाईँले एक्जाम्पल मिल्यो
हजुर होइन, इक्जाम्पलले मिलेन त्यो, तपाईँको त्यो आफ्नो पाटो भयो, त्यो त समयको गतिले बढाएको नि।
होइन, तपाईँले पनि तपाईँले ल्याउनुहुन्छ समयकै गतिले।
मेरो इक्जाम्पल होइन, मेरो इक्जाम्पललाई
सुन्नुहोस् मेरो भनाइ, तपाईँले जब तपाईँलाई पलमा जाने टमाटर छ भने तपाईँ एक्सेप्ट गरेर ल्याउनुहुन्छ?
होइन होइन, त्यो भन्न खोजेको यहाँ तपाईँले
ल्याउँदै ल्याइँदैन। सुन्नु न एउटा अनि फिल्मको कुरा दिनुभएकोमा
त्यो कल्पना तपाईँ बिर्सिरहनु भएछ, तपाईँ कल्पना गरिरहनु भएछ, तपाईँको वास्तविकता होइन, यो कल्पना हो।
अनि होइन, मैले कल्पनामै पनि म त्यतिसम्म कल्पना गर्न जाँदिनँ के कुरो बुझ्नु भएन।
ए
कल्पना गर भनेर तपाईँ आफै ल यही कुरा भन्दा तपाईँ कल्पना
अनि किन कल्पना गर्नुभयो कि 15 वर्षसम्म साइन्टिस्टले चाहिँ उमेर बढायो भने कहाँ 65, अहिले त 50 पनि बाँच्छ मान्छे, किन बाँच्छ ल भन्नुहोस्।
होइन, मेरो भनाइ बढायो भन्ने होइन कि मैले समयले उसले उमेर बढायो भन्न खोजे होइन। के भयो भने टेक्नो जुन साइन्स आयो, साइन्सले त मान्छेको त के भयो उमेर उसले भगवान्ले उमेर त सुन्नुहोस्, तपाईँ आफू जुन जन्म लिनु भएको छ नि त्यो दिन त लेखेर त ल्याउनु भएको छ
हो
होइन, कसैले बढाउन सक्छ र?
दिदी, यो कुरा के छ भने नि, होइन हजुर
सुन्नु न, कसैले मेरो उमेर म जन्मेछु नि जुन दिन, त्यो दिन मेरो माथिबाट लेखिएर आएको छ, कसैले घटाउन नि सक्दैन बढाउन पनि सक्दैन।
हो
तर जुन भवितव्यहरू छन् त्यस्ता कुराहरूलाई के भयो भने साइन्सले के गरिदियो, त्यसलाई चाहिँ केही हदसम्म डेभलप गरिदियो भन्नुहोस् न। औषधिको विकास भयो, के भयो के भयो, त्यसले गरेर मान्छेहरू अलिकति लङ पिरियड बाँचे। जस्तै जापानमा मान्छे किन बढी बाँचिरहेछ ल भन्नुहोस् त? ल तपाईँले कल्पना गर्नुहोस् न, जापानमा मान्छे किन बढी बाँचिरहेछ, त्यहाँको आयु किन?
होइन, हामीले किन यो प्रयोग गर्यौँ नि दिदी, कि यदि हामीलाई जे कुराको आवश्यकता छ त्यो त गर्दै गर्दैनौँ हामी, तर हामीले के भनेको छौँ भने, ल अब म तपाईँलाई बताउँछु कि समयको गतिलाई यदि छिटो गर्न सक्यौँ भने त्यो टमाटरलाई वस्तु या कुनै पनि परिवर्तन आँखाले देख्न सक्दैनौँ, न बुद्धिले बुझ्न सकिन्छ त्यसलाई।
सुन्नु न, हजुर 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 हजुर
समयको गति गयो भने न तपाईँ आँखाले हेर्न सक्नुहुन्छ, तपाईँले सपना लाग्छ के। यो कुरा हामीले यहाँ डिस्कसन गर्नुको बेग्लै कुरा हो कि समयको गति यदि हामी बढायो भने हामी न आँखाले देख्न सक्छौँ न बुद्धिले बुझ्न सक्छौँ त्यसलाई। त्यो भन्न खोजेको। यदि समय रहेन भने समयको परिवर्तनलाई भन्न खोजेको, त्यो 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 भन्न खोजेको।
होइन, समय परिवर्तन भयो भने हो, त्यो हुनसक्छ।
तपाईँ आफ्नो ठाउँमा नि तपाईँले जे भन्नुभयो नि त्यो सबै सही हो, तर समयको यहाँ के भन्छ भने यदि समयको गतिलाई छिटो गर्न सक्यो भने, होइन, गर्न सक्यो भने, यो कल्पना गर्यो हामी, गर्यो भने टमाटर होस् या कुनै पनि वस्तु होस्, होइन, टमाटरको कुरा होइन, कुनै पनि वस्तु यदि परिवर्तन भने, जस्तै हामीले के भन्यौँ भने यदि हामी छोडिदियौँ न 5 वर्षपछि यसलाई कल्पना गऱ्यो भने यो पनि सरिसकेको हुन्छ नि, होइन, गुरिया पनि गएको हुन्छ।
होइन, समय यति गतिशील छ त्यो म मान्छु। हो, सक्यो भने कल्पना गरेँ। हो, त्यो गएको हुन्छ
त्यो हामीले कल्पना गरेको यदि समयको गतिलाई हामी बढायौँ भने, होइन, त्यो कुरामा हामी यो कुरा ल्याएको हो।
भने हो।
हजुर आफ्नो ठाउँमा एकदम सही हुनुहुन्छ, होइन?
होइन, जुन हजुरले दिनुभयो नि दुईवटा इक्जाम्पल, मैले समयको गतिलाई नमानेको होइन, मैले भने नि समयको गति तीव्र भयो भने हुनसक्छ आवश्यकतालाई।
हजुर हजुर हजुर। जस्तै हामीलाई आवश्यकता लागेन, होइन, ल आवश्यकतालाई यो फिल्म त हेरिसकेका छौँ, ए ल भगाइदिए यसलाई भन्यो भने ठ्याक्क त्यो फिल्म हेर्न बस्छौँ, त्यसलाई भगायो भने त्यो याद पनि रहँदैन हामीलाई, होइन, देख्न पनि सक्दैन, ल अर्को लगा भन्छौँ।
हो,
त्यो भन्न खोजेको, त्यो परिवर्तन त्यहाँ हुन्छ, त्यसलाई त मान्नुहुन्छ हो, त्यही भन्न खोजेको मैले।
त्यो हुन्छ, त्यो हुन्छ, परिवर्तन बन्छ। हो, त्यो त ठिक छ।
अब यो मानिलिनु परिवर्तन र आँखाले देख्न सक्दैन, बुद्धिले पनि बुझ्न सक्दैन, देख्नुभन्दा पहिले नै गायब हुन्छ, किनभने त्यो सोच्छौँ त्योभन्दा पहिले नै अब जुन परिवर्तन समय नै खतम भएपछि त त्यसलाई त सोच्नै सकिँदैन नि त्यसको बारेमा। त्यो सरेको टमाटरको बारेमा के सोच्न सकिन्छ? अब त्यो रिमोटले अब त्यो फिल्म नै खतम भइसक्यो, त्यसको बारेमा के सोच्ने, सोच्न सकिँदैन।
हुनु भएन।
त्यही भन्न खोजेको, समयको गतिलाई बढाएर हामी यो जान्न सक्छौँ कि जुन वस्तु वास्तविक र उपयोगी लाग्छ त्यो पुरै नक्कली र निरर्थक छ। हामीलाई के लाग्छ भन्न खोजेको, टमाटरलाई 5 दिनमा किन नहोस्, तर सर्छ कि सर्दैन? हामीलाई त लाग्छ यो टमाटर खाने हो, तर सर्छ। त्यो फिल्म जति पनि राम्रो भए पनि 3 घन्टापछि त्यो खत्तम हुन्छ कि हुँदैन?
हुन्छ, हुन्छ,
त्यो हुन्छ, त्यो पनि निरर्थक भयो, किनभने त्यो रुकेन के, त्यो फिल्म पनि गयो, त्यो टमाटर पनि 5 दिन सेकेन्ड रह्यो, सेकेन्डमा के हुन्छ थाहा हुँदैन, होइन, गायब हुन्छ दिमागैबाट।
रुक्दैन।
5 दिन रह्यो भने त्यो अलिकति स्मृतिमा रहिरहन्छ।
रहन्छ,
हामीले यहाँ तुलना गरेको समयको कि धेरै समयसम्म जुन वस्तु हुन्छ त्यो स्मृतिमा रहिरहन्छ, त्यो परिवर्तन, तर परिवर्तन हुन्छ नै, त्यो परिवर्तन र मिथ्या नै हो, सरेर त्यो जान्छ, या 5 दिनपछि होस् या 5 घन्टा पछि होस् या 5 मिनट पछि होस् या तुरुन्तैको तुरुन्तै होस्, त्यो वास्तविकमा रहँदैन के, त्यो सबै गायब नै हुने हो, त्यो मिथ्या नै हो, त्यो नश्वर नै हो।
त्यसको निम्तिमा रहन्छ। हो, हुन्छ, जान्छ, पछि होस्, पछि होस्, तुरुन्तै होस्, रहँदैन।
त्यसको लागि यो इक्जाम्पल दिएको हो।
नाशवानै हो सबै कुराहरू।
हो, हामीले सबै इक्जाम्पलहरू बेग्लै बेग्लै दिइरहेछौँ।
तर अब यसो हो, टमाटर भन्दा एउटा कुरा भयो, त्यो ठिक छ हजुरले अब त्यो आफूले जेलाई एक्जाम्पल राख्न मन लाग्यो त्यसमा म ऊ भइनँ।
हजुर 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 हजुर
तर के भन्दा जुन हामीले उपभोग गर्न ल्याएको वस्तुहरू छ नि, त्यो चाहिँ हामीले उपभोग पनि गरिएको हुन्छ है भन्ने कुरालाई पनि यसमा अलिकति समेट्नुहोस्।
हजुर। अब जस्तै भूकम्प आउँछ नि, कुनै बेला भनौँ न भूकम्प आउँछ, नाशवान हो।
नाशवान हो, नाश गरिदिन्छ हो त्यो।
त्यो भूकम्पको बेलामा हामी सोच्छौँ कि यो भूकम्पले मलाई यो गर्छ गर्दैन, जुन घर पनि ऊ भइहाल्छ, यानि कि समय तुरुन्तै आउँछ तुरुन्तै जान्छ त्यसमा, होइन?
तुरुन्तै आउँछ हो, हो त्यस्तो हो, त्यस्तो इक्जाम्पल मिल्यो तपाईँको।
हो, त्यही के भनेछ, जस्तो पनि कुरालाई यदि समय बहुत तेज गतिले होइन बढ्यो भने त्यहाँ केही पनि छैन।
यस्तो छ कि समय एकदमै इम्पोर्टेन्ट छैन।
समय यदि बढाएर लग्यो भने 100 वर्ष पछाडि हामी कल्पना गर्यो भने हामी छौँ त्यहाँ? छैनौँ। 100 वर्ष पछाडि त हामी छैनौँ, मेरो उमेर गइसक्यो
छैन, छैन, 100 किन, अब हामी त उस्तै पऱ्यो भने 20-30 वर्षमै हामी छैनौँ, तपाईँ होला।
20, होइन, हामी पनि धेरै बाँच्यो भने 40 वर्षपछि त हामी पनि छैनौँ।
छैनौँ, छैनौँ, त्यही हो।
100 वर्ष त्यो समयलाई यदि 40 वर्ष पछाडि हेऱ्यो भने न म छु न तपाईँ हुनुहुन्छ, अब छोराछोरी रहला, हाम्रो एजका कोही पनि रहँदैन।
रहँदैन, रहँदैन हो,
कति नश्वर रहेछ के, मतलब केही चिज चाहिँ वास्तविक चाहिँ छैन।
नाशवान छ, छैन, छैन। यो त सबै कुरा नाशवान छ नि, हेर्नु त्यो
त्यति त भयो। हजुर, त्यो त हामीले एउटा भनेर सुनेका थियौँ, तर हामी छलफल गरेर एउटा अनुभव गर्दैछौँ होइन, कि वास्तविकतामा हेरौँ आफ्नो प्रत्यक्ष अनुभवबाट यस्तो हो र यसमा पनि यति जान्दा जान्दा पनि हामीमा यति डिस्कसन आयो नि होइन, त्यो आउँछ के, त्यो भयो।
त्यो त हो, हो, हो,
अनि त्यसपछि अब त हामी बुझ्यौँ कि लाग्छ र त्यो नक्कली र निरर्थक नै हुन्छ, जे पनि हो नक्कली र निरर्थक नै हो, केही दिनको लागि समयको लागि सही लाग्छ त्यो।
सही लाग्छ।
यदि समय बहुत तेज गतिले बढ्यो भने त्यहाँ केही पनि छैन। के तपाईँ यो विचारमा सहमत हुनुहुन्छ? हुनुहुन्छ है त। वस्तुहरूको स्मृति र के भन्छ जस्तै स्मृतिमा ढिलो गतिमा कुनै परिवर्तनको कारणले गर्दा हामीलाई वस्तुहरू पनि थाहै र वास्तविक लाग्छ। अब स्मृतिमा हामी त्यो वस्तुलाई धेरै दिन याद राख्यो भने नि यो थियो थियो त्यो रहिरहन्छ कि त्यो थाहै लाग्छ होइन, किनभने स्मृतिमा छपिसक्यो त्यो, र बिस्तारै बिस्तारै गइराख्यो भने अनि त्यो बिस्तारै हराउँदै जान्छ।
हो,
त्यस्तै हो के। अनि परिवर्तनको कारणले गर्दा, ढिलो गतिमा हुने परिवर्तनको कारणले गर्दा हामीलाई वस्तुहरू पनि थाहै र वास्तविक लाग्छ, किनभने त्यो परिवर्तन ढिलो हुन्छ। तरकारी ल्याउँछौँ तुरुन्तै काटेर खायो भने त्यो एकैछिनलाई याद हुन्छ। यो सोफा धेरै दिनसम्म रह्यो भने त्यो धेरै दिनसम्म याद हुन्छ, टुटेर त यो पनि जान्छ। घर धेरै दिन रह्यो भने यो पनि धेरै दिनसम्म याद हुन्छ, टुटेर यो पनि जाने हो, जे पनि हो। तर पछि जाला, अघि जाला, तर के हुन्छ भने जान सबै जान्छ, जान्छ कि जाँदैन, नाशवान सबै जान्छ।
हामीभन्दा पछि जाला, जान्छ नाशवानै छ हाम्रो शरीर त नाशवान छ, अरू
अब जस्तै के भन्नुहुन्छ त्यही भन्यो कि वास्तविक लाग्छ के त्यो वस्तुहरू वास्तविक लाग्छ। टमाटरको परिवर्तन कालमा त्यो हाम्रो स्मृतिमा हुन्छ। जस्तै भन्नुभयो नि कि 5 दिन पहिले त मेरो स्मृतिमा छ कालमा, समयमा के, तर केवल उत्तरजीविताको लागि यो उपयोगी हुन्छ, त्यसैले यो वास्तविक लाग्छ। किनभने तपाईँले भन्नुभयो नि म किन सर्नलाई ल्याउँ टमाटर, यो त टमाटर म त्यति ल्याउँदै ल्याउँदिनँ, म त खान्छु, किनभने तपाईँको लागि त्यो उपयोगी हो होइन। त्यही भएर यदि त्यो उपयोगी सामान नभएर मानिलिनु बाटोको त्यो हुन्छ नि धथुरो होइन, मानिलिनु धथुरो ल्याउँ, त्यो धथुरो भयो भने त्यसलाई यदि गरौँ भने ए ठिकै छ, त्यो भए पनि नभए पनि त्यसमा मतलब राख्छौँ हामी, मतलब छैन। हामीलाई उत्तरजीविताको लागि जरुरी पर्यो भने तपाईँले डिस्कस गर्नुभयो होइन कान्ति बहिनी, म त यो टमाटर किनेर ल्याउने बेलामा सोचिहाल्छु, कल्पना पनि गर्दिनँ यसलाई बिगार्ने, किनभने मेरो पैसा लागेको छ।
हो त।
त्यसैमा त्यो धतुरा त्यही ठाउँमा रहेको भए तपाईँ त्यो भन्न सक्नुहुन्थेन, किनभने त्यो कामको चिज छैन, मेरो आवश्यकको चिज होइन।
मेरो आवश्यकतै
यसमा त तपाईँ एकदम हुनुहुन्छ होइन, सहमत हुनुहुन्छ, हो, वास्तविक लाग्छ।
यसमा म
त्यस्तै छ, जब हामी समयको गति बढाउँछौँ तब हामीलाई यो सब सपना जस्तो लाग्छ। अहिले त सपनै लाग्यो नि होइन, यति गऱ्यौँ यति गऱ्यौँ। र एक समय के भन्छ, एक समय तेज गतिले अगाडि बढ्छ र जसको कुनै अर्थ पनि हुँदैन। हामी भन्न सक्छौँ कि यो सपना सबै के हो, असत्य र मिथ्या थियो होइन, त्यही बुझ्छौँ। अब अर्को के छ भने, अब यसमा त कुनै ऊ छैन, दुमत छैन। अब अर्को के छ भने स्मृतिको बारेमा हामी हेर्छौँ। जस्तै के छ भने हाम्रो स्मृति हुन्छ, जस्तै भन्यौँ नि यो स्मृतिमा के छ, यो घर छ मेरो, यो परिवार छ मेरो। स्मृति एउटा सानो हुन्छ, एउटा ठुलो हुन्छ होइन, एउटा अब अल्पकालीन हुन्छ, एउटा चाहिँ ठुलो समयको लागि पनि हुन्छ नि। जुन सानो समयको लागि हुन्छ त्यसलाई के हुन्छ, छिटो परिवर्तन भएर जान्छ होइन। स्मृतिको कुरा गरेको, हामी याद गर्ने भनेको, परिवर्तन हुने भनेको स्मृति नै हो, सबै कुरा स्मृतिमा नै गएर छापिन्छ नि।
हजुर हजुर,
त्यही भएर केही मानिसहरू भ्रम भन्न सक्छन् कि सबै घटनाहरू, चिजहरू होइन, चिजहरूमा परिवर्तन छ, तिनीहरू वास्तविक हुन्। कुनै मान्छेले परिवर्तन हुन्छ तर तिनीहरू के हो, वास्तविक हुन् भन्छन् के। अब यसलाई अगाडि उ गरौँ, यसलाई अलिकति डिटेलमा। तिनीहरू वास्तविक हुन् किनकि वस्तु र तिनमा हुने परिवर्तन हाम्रो स्मृतिमा सङ्ग्रहित छ। जेमा पनि कुनै चिज चाहिँ परिवर्तन होलान्, बढी दिनमा हुन्छ त्यो पनि र छोटो दिनमा हुने त्यो पनि, दुइटै चाहिँ हाम्रो स्मृतिमा
छ।
यदि तपाईँको स्मृतिमा टमाटर छ भने के तपाईँ यसलाई अहिले खान सक्नुहुन्छ? स्मृतिमा टमाटर थियो, अब अहिले खान सकिन्छ त्यसलाई? किनभने त्यो त स्मृतिमा थियो। त्यसलाई यदि आफै स्मृतिमा छ भने त्यसलाई खान सक्छौँ हामी?
सकिँदैन,
सक्दैनौँ, किनभने त्यो आँप हाम्रो स्मृतिमा छ, अहिले वास्तविकतामा छैन। यदि खान सक्नुहुन्छ भने के त्यो वास्तविक हो? स्मृति भनेको वास्तविक भएन नि।
स्मृति वास्तविक
खान सक्यो भने त्यो वास्तविक होइन, वास्तविक भयो। खान सक्यो भने त वास्तविक होइन। स्मृति जे पनि सङ्ग्रहित छ केवल छाया मात्रै हो, हामीलाई थाहा छ त्यो स्मृतिको छाया मात्रै हाम्रो मनमा हुन्छ। तपाईँको स्मृतिमा केही पनि वास्तविक छैन। तपाईँको पुरै जीवन एउटा छाया हो, उसमा कुनै व्यक्ति छैन, कुनै जीवन छैन, सम्पूर्ण जीवन पुरै वास्तविक को मिथ्या हो। जस्तै अवास्तविक र मिथ्या नै हो सम्पूर्ण जीवन त त्यस्तै हो नि। हामी कोहीसँग कुनै पल बिताएका हुन्छौँ होइन, छोरासँग होस् बुहारीसँग होस्, अब बितेको पल त्यो आउँछ आउँदैन, त्यो स्मृतिमा रहन्छ कि हामीले यो समयमा मेरो बिहे भएको थियो, यो समयमा मेरो जन्म भएको थियो होइन, यो समयमा म यो घरमा आएको थिएँ, तपाईँले कल्पना गर्नुभयो होला, स्मृतिमा होला कि यो दिनमा यहाँ आएको थिएँ, होइन?
हो।
त्यो पुरै स्मृतिमा नै रहन्छ। अब त्यो फर्केर त्यो समय आउँदैन।
त्यही भएर त भूतकाल भनिन्छ, आउँदैन नि, प्रेजेन्टमा हामीसँग हुन्छ।
हो, आउँदैन। तपाईँ भन्न सक्नुहुन्छ कि तपाईँ चिकित्सक वा अभियन्ता वा वैज्ञानिक वा लेखक आदि हो, होइन? कसैको छोरा अथवा पति हो। तपाईँले जीवनमा धेरै काम गर्नुभएको छ, तपाईँ एक महान श्रेष्ठ जातिको हुनुहुन्छ। यो स्मृतिमा सङ्ग्रहित छ कि म होइन यो हुँ भन्ने, म यो हो यो हो भनेर आफ्नो सब वास्तविकता स्मृतिमा नै छ, मान्छेको छाया बनेर रहेको छ।
यो हुँ भनेर। हुन्छ।
स्मृति वास्तविक होइन, स्मृतिमा सङ्ग्रहित केही पनि वास्तविक होइन, तर स्मृति उत्तरजीविताको लागि उपयोगी छ।
होइन।
यदि तपाईँ जीवित रहनको लागि यसको आवश्यकता छैन भने यसलाई त्याग्न सक्नुहुन्छ। तपाईँले यो बुझ्नुभयो होला कि तपाईँ मानिलिउँ न, स्मृतिमा हामीलाई यदि कामको चिज छैन भने बिना स्मृतिको हामी बाँच्न सक्छौँ? छोराछोरीलाई याद, छोराछोरी पनि त हाम्रो स्मृतिमा हो नि, परिवार पनि स्मृतिमा, हाम्रो सम्बन्ध पनि स्मृतिमा छ। यदि अहिलेको कुरा मैले याद मात्रै गरेँ भने त म तपाईँसँग बसेको छु, तपाईँको छोरा बसेको छैन।
हो।
यदि स्मृति रहेन भने याद हुन्छ?
हुँदैन।
हुँदैन। त त्यही भएर स्मृति बिना उत्तरजीविता चल्दा पनि चल्दैन, किनभने याद राख्नुपर्ने जरुरी छ जे कुरा पनि।
परिहाल्यो।
यदि म लेडिज हो भनेर याद राख्दिनँ र रातिमा म निस्क्यो भने कसैले मलाई बलात्कार गर्न सक्छ, कसैले मलाई मार्न सक्छ। यदि राति 12 बजे निस्क्यो भने थाहै हुँदैन, ए आज त राति 12 बजे हो नि, यो निस्किँदा यो ठाउँमा यो घटना घटेको थियो। त्यो घटना याद रह्यो भने, स्मृतिमा रहेन भने हामीलाई डर लाग्छ?
लाग्दैन।
लाग्दैन। त्यो स्मृति कहिलेकाहीँ हामीलाई हाम्रो लागि धेरै उपयोगी छ कि यो मेरो बच्चा थियो, त्यही भने नि हिजो हामीले कुरा गरेका थियौँ होइन, स्मृति हरायो भने केही पनि लाइफमा हुँदैन।
छैन, छैन।
उत्तरजीविताको लागि त्यो स्मृति धेरै नै उपयोगी छ र त्यही स्मृति बिना उत्तरजीविता बाँच्न पनि मान्छेलाई गाह्रो हुन्छ जीवनमा। र त्यही स्मृति रहँदैन भने हाम्रो जीवन खत्तम भयो, केही छैन मेरो जीवनमा, नयाँ अनुभव आउँछ, पुराना सबै बिर्सेर जान्छौँ। कहाँ हामी जन्म लियौँ होइन, कहाँ को हाम्रो आमा बुवा हो, को छोराछोरी हो होइन, को मेरो पति हो, सबै बिर्सिन्छ नि मान्छे। स्मृति कति उपयोगी छ होइन उत्तरजीविताको लागि, तर त्यो पनि व्यर्थ नै हो होइन, निरर्थक हो, तर उत्तरजीविताको लागि त्यो आवश्यक हो जिउनको लागि हो।
हो। हो, जिउनको लागि आवश्यक हो।
तपाईँको स्मृतिमा कुनै आवश्यकता छैन, तपाईँलाई जगतको पनि आवश्यकता छैन, तपाईँलाई जगतलाई वास्तविक मान्नु छ हुन्छ कि तपाईँ स्मृतिलाई त्याग्न सक्नुहुन्छ कि? हाम्रो जीवन स्मृतिद्वारा बुनिएको छ, एउटा मायाजाल हो र हामीहरू यसलाई सत्य मानेर आफ्नो पुरा जीवन अज्ञानमा नै व्यतीत गर्छौँ। आखिरमा त्यही स्मृतिको कारण होइन हामी पुरा जीवन बिताएको, यो मेरो आमा बुवा हो, यो मेरा छोराछोरी हो, सबै हो।
हो, सबै त्यही हो, त्यही हो।
त्यही स्मृति भएन भने कोहीसँग मोह हुन्छ, माया हुन्छ?
म हुँदैन।
हुँदैन। त्यो सबै के हो? स्मृतिको कारणले, मोहको कारणले हामी चाहिँ आफ्नो जीवनलाई अज्ञानता, यो अज्ञानता नै हो, किनभने सबै मिथ्या हो। तर हामी त्यही अज्ञानतामा, मेन कुरा हाम्रो स्मृति हो, त्यो स्मृतिको अज्ञानतामा हामी संसारलाई सम्झेका छौँ, जगतलाई सम्झेका छौँ, आफ्नो परिवारलाई सम्झेको छौँ र आफूलाई पनि सम्झेको छौँ, आफ्नो रिश्तेदारलाई, बन्धनलाई पनि सम्झेर होइन यो मेरो घर हो, द्वार हो भनेर बसेको छौँ।
त्यो नभयो भने संसार चल्दैन।
हो, चल्दैन। र त्यही भएर हामीलाई माया मोहको जालमा त्यही स्मृतिले बाँधेको छ।
हो, त्यो भएन भने हामी अब सांसारिक जीवन यापन गर्नको लागि त्यो माया जाल आवश्यक छ।
हो, त्यही के हुन्छ दिदी? हो दिदी, के छ भने त्यही अज्ञानतामा नै व्यतीत गर्छौँ हामी, जीवन गर्छौँ नि, त्यही अज्ञानता, त्यो त अज्ञानता नै हो, तर त्यही अज्ञानतामा स्मृतिमा हामी जीवन व्यतीत गर्छौँ।
त्यही। सुन्नु न, त्यो अज्ञानता हो। यस्तो यस्तो भनौँ, पूर्ण अज्ञानता पनि नभनौँ त्यसलाई। किन भन्दा हामी जब यो संसारमा हामी यसरी चल्न खोज्छौँ नि, भन्नुहोस् न, चल्न खोज्छौँ, हामी बाँच्न खोज्छौँ, त्यो भने त्यो आवश्यकता पनि हो कि मैले जानेको चाहिँ।
हजुर हजुर, हो
किन त्यो होइन, त्यो नभइकन त अब मान्छेले जब त्यो छैन नै भने उसको मनै छैन नि।
हो, एकदम सही भन्नुभयो। हो, होइन, आम मान्छेको लागि जो छ, अब साधारण मान्छे छन् होइन, हो, साधारणको मतलब यो भने होइन, जुन ज्ञानी मान्छेको कुरा गरेको र अज्ञानीको कुरा गरेको मैले।
साधारण मात्रै होइन, जो पनि मान्नुहोस्, हामी गुरु मान्छौँ नि, सुन मैले होइन, मेरो ज्ञानी नै मान्छेलाई पनि उसको यो माया नै भन्नुहोस्, जालै भन्नुहोस् अथवा जे भन्नुहोस्, हुन चाहिँ यसैमा संसार अड्या छ।
हजुर,
म चाहिँ त्यो भन्छु कि यही जुन संसार त्यो छैन।
त्यो माया जाल यसैलाई त भन्छ नि।
मान्नुहोस् गुरु मानौँ एउटा, हामीले कुनै महात्मा भनौँ है, उहाँले चाहिँ म मायामा रहन्न, म चाहिँ अब भन्नुहोस् न म ज्ञान मार्गमा लागेँ, अथवा मलाई यो मायाजालबाट मुक्ति देऊ भन्छन्, भन्नुहुन्छ, उहाँ आफ्नो परिवार छोडेर बस्नुहुन्छ नि,
हजुर हजुर हजुर।
होइन, परिवार छोडेर बस्नुहुन्छ नि, कान्ति ध्यानमा बस्नु होला, केही गर्नु होला, एक्लै बस्नुहुन्छ छोडेर।
हजुर, एक्लै बस्नुहुन्छ सबैलाई छोडेर।
उहाँ चाहिँ माया जालबाट त उहाँ मुक्त हुन खोज्नु भएको हो नि।
हो।
तर त्यो हुँदा हुँदै पनि तपाईँ त्यहाँ जानुहोस्, तपाईँ उहाँसँग कुरा गर्नुहोस्, अपरिचित मान्छे मानुस् कुनै, तर अटोमेटिकली उहाँसँग चाहिँ के हुन्छ, माया।
दिदी त्यसलाई प्रेम र करुणाको भाव हो, त्यहाँनिर माया होइन, त्यो मोह होइन।
जे होस्, जे भने पनि प्रेम भन्नुहोस्, मोह न मोह होइन, म मान्दिनँ, मोहलाई मान्दिनँ, मोह उहाँले त्याग्न खोज्नु भएको छ।
हजुर हजुर,
तैपनि उहाँले जब ती आफ्नै वस्तुहरू उपभोग गर्ने चिजहरू हुन्छन् तिनीहरूसँग पनि उहाँले प्रेम गर्नु आवश्यकता छ, त्यो गर्नुपर्छ।
जति आवश्यकता छ त्यति मात्रै।
त्यो कारणले गरेर यो चाहिँ के हो भन्दा हो घटी बढी उही भन्नुहुन्छ नि, थोरै धेरैको तुलना हुन्छ।
हजुर, हुन्छ हुन्छ एकदम।
तर यो माया भन्ने ऊ चाहिँ यो अब शब्द भनौँ अथवा यो परिवेश भनौँ, यो चाहिँ के छ भन्दा हामीले संसार चलाउनको लागि आवश्यकता चाहिँ छ, तर यो जरुरी होइन, जरुरी नभई हुन्छ भन्ने चाहिँ म मान्दिनँ।
हजुर हजुर
जब जो ज्ञान मार्गमा लागेर कुन होइन त्यसमा हुन्छ, जस्तै मै भनौँ न होइन, हो त्यसैबाट राखेको हुन्छ, त्यो चाहिँ आवश्यकता छ, मैले बुझ
हजुर, तपाईँ एकदम सही हो, सही हो, त्यहीँबाट त सबै उम्किया हुन्छन्। हो हो हो, जति आवश्यकता छ। अब के हुन्छन् भने अज्ञानी व्यक्तिहरू सबै थोक भन्छन्, सबै चाहियो मलाई, आवश्यकता भए पनि नभए पनि एउटा लोभमा परेका हुन्छन्।
अँ हुन्छन्,
ज्ञानी के हुन्छ, जति जरुरी छ उसलाई होइन त्यति गर्छन्।
हो त्यति हो, त्यति गर्छन्,
त के भन्छ भने जगतलाई वास्तविक मान्नुहुन्छ, किनभने यो स्मृति हो, हामी स्मृति त्याग्न सक्दैनौँ।
सक्दैन,
स्मृति त्याग्न सक्नुहुन्छ यदि गयो भने तपाईँको केही छैन, स्मृति रहिरह्यो भने सबै छ।
छैन, केही छैन, सबै छ,
त्यही के भन्छ, हाम्रो जीवन स्मृतिद्वारा बुनिएको छ, एउटा मायाजाल हो र हामीहरू यसलाई सत्य मानेर आफ्नो पुरा जीवन अज्ञानले अज्ञान नै भनौँ, किनभने जब साक्षीमा गयो भने त्यो त ज्ञान भइहाल्यो नि।
हो यस्तो हो, भइहाल्यो, हो
एउटा कुरा भनेको संसारमा जो पनि छन् अज्ञानमा नै छन्, हो।
छन्,
त्यो अज्ञानवश के हुन्छ, सबैलाई आफ्नो मानेर हामी बसेका छौँ होइन।
बसेका छन्,
त्यसलाई त म पनि मान्छु, हजुरले पनि मान्नुहुन्छ, त्यसमा व्यतीत गर्दैछौँ। जब हामी साक्षी भावमा हुन्छौँ तब हामी सत्य जीवन जिउँछौँ। जब हामी यो बुझ्छौँ कि म यो केही होइन, म अनुभवकर्ता मात्रै हो, एकछिनको लागि सोच्यौँ भने तपाईँ पनि जब पूजा घरमा बस्नुहुन्छ नि, जब एकदम विरक्त भएर केही छैन दुनियाँमा, म भगवान हो, एकदम भगवानको तत्त्व त हो नि होइन, हे भगवान गरेर सोच्दै एकछिनको लागि कोही रहँदैन तपाईँको अगाडि। त्यो बेला के लाग्छ? त्यो बेला केही हुँदैन, स्मृति पनि हुँदैन। त्यो बेला मात्रै लाग्छ कि म भगवानको शरणमा भएको बेलामा साक्षी भाव हुन्छ के, म भगवानको सन्तान हो। त्यो आउँछ नि, त्यो आउँछ, एकछिनको लागि भए पनि आउँछ होइन।
हजुर, आउँछ,
त जीवन जिउँछौँ, यही ज्ञान हो। जब हामी साक्षी भावमा मात्रै बसिरहन्छौँ नि, त्यो बेला मात्रै हामी यो मायाजालबाट बेग्लै बस्न सक्छौँ। जबसम्म खालि एक्लो त्यो साक्षी भावले मात्रै साक्षी भावमा बस्न सक्दैनौँ 24 घन्टा, तबसम्म यो मायाजालबाट निस्किन सकिँदैन।
मुक्त सकिँदैन।
त साक्षी भावमा रहेर हामी सही झुटको बिचमा अन्तर गर्न सक्छौँ कि जब मान्छे भन्छन् नि ज्ञान लिइसक्यो मान्छेले, किन यो बिचमा हुन्छ, होइन यो गलत हो, यो सही हो, यो माया जाल हो, यो झुट दुनियाँ हो। अनि त्यसपछि नि विरक्त आउँछ जीवनमा, तबसम्म आउँदैन विरक्ति।
जहिलेसम्म मान्छे यो उमा हुँदैन, आउँदैन।
हो, उसमा हुँदैन तबसम्म आउँदैन अन्तर। अनि हामी सही झुटको बिचमा अन्तर गर्न सक्छौँ। यही मिथ्याको ज्ञान हो, यही मायाको ज्ञान हो। साक्षी बाहेक सबै माया हो। मतलब यो त मिथ्यैको ज्ञान भयो नि, जुन अहिले हामीले गऱ्यौँ नि सबै ज्ञान, जब हामीलाई थाहा छ यो नश्वर हो होइन, सबै थाहा भयो, तैपनि यसमा हामी मतलब एउटा जानेर बस्नु भनेको त्यही अज्ञान हो होइन, भनौँ न, जान्छौँ तैपनि हामी त्यहाँ बसेका छौँ, त्यो स्मृतिमा बसेर सबैलाई भोगिरहेका छौँ।
सबै थाहा छ, ओ बसेका छौँ यस्तो।
यही मिथ्या ज्ञान यहाँ भन्न खोजेको त्यही हो कि यही ज्ञानलाई हामी के भन्छौँ, मिथ्याको ज्ञान, मायाको ज्ञान या प्रकृतिको ज्ञान भनौँ। आखिरमा प्रकृति पनि त सत्य हो, तर उनी मायामा खेलिरहेकी छिन् होइन, हामीलाई खेलाइरहेकी छिन्। र यही के हो, मायाको ज्ञान हो। र एक थोक मात्रै हो कि यसबाट निस्किन सक्छ, त्यो एक मात्रै उपाय छ, त्यो साक्षी हो। जुन हिजो हामीले दृष्टा भन्यौँ नि, साक्षी अनुभवकर्ता, जुन तपाईँले भन्नुभयो नि पहिले कि एकजना मात्रै छन् जुन यसबाट मुक्त छन्, त्यो के हो, अनुभवकर्ता साक्षी। जुन म हामी भन्छौँ नि, जुन म खालि हेर्ने मात्रै हो, म यसमा पर्दिनँ, मसँग केही छैन। यो यसमा तपाईँलाई केही डाउट छ?
डाउट छैन, तर यो एप्लाई गर्न चाहिँ बहुतै गाह्रो छ।
होइन, अप्लाई गर्नलाई भनेको होइन, यो एउटा ज्ञानको लागि भनेको।
होइन, डाउट छैन, होइन, ज्ञानको लागि यो एकदम ठिक छ। मैले भने नि, यो मैले भने नि माया भन्ने यो सबै संसार के छ, मायामा अडेको छ।
हजुर हजुर
तर के छ, यो मायाभित्र लोभ छ होइन, प्रेम छ।
हजुर हजुर
कसैले प्रेम मात्रै गर्छन्, कसैले लोभ बढी गर्छन्, अनि त्यसमा चाहिँ के हुन्छ, मान्छेले कति बुझे, कति उसले आफूले एक्सेप्ट गर्न सक्छ, ती कुराहरूलाई कसरी एप्लाई गर्छ भन्नेमा भर पर्ने कुरा हो।
हजुर, यो जे होस् मतलब जानेका छौँ हामी सबैले, यो माया हो, यो व्यर्थ हो, यो मिथ्या हो, तर हामी यसैमा बाँचिरहेका छौँ।
मैले बुझ्दा त्यति हो। हो हो, बाँचिरहेका छौँ। यो के हो भन्दा हाम्रो एउटा कर्तव्य बनेको छ अहिले।
यो कर्तव्य भएर पारिवारिक भनौँ, एउटा जिम्मेवारीमा परेर
हामी पारिवारिक के जिम्मेवारीमा बसेपछि के हुन्छ, कति कुराहरू चाहिँ हाम्रो कर्तव्य हुन आउँछ, कर्म हुन आउँछ, दायित्व हुन जान्छ।
कर्तव्य हुन्छ, हो, दायित्व हुन जान्छ।
कर्म, त्यो कर्म गर्नै पर्यो हामीले, होइन?
हजुर
त्यो बेला जब मान्छेले त्यो बेला आउँछ, त्यो सिचुएसन आउँछ, आफू अलिकति पारिवारिकबाट अलिकति भनौँ न पारिवारिक कर्तव्यबाट अलिकति विमुख के भन्छ छुटकारा पाउन मिल्ने स्टेज आउँछ।
हजुर,
त्यो बेलामा बल्ल हामी केही हदसम्म यो मायाबाट अलिकति टाढा जान सकियो भने, अनि हामीले यसलाई एप्लाई गर्दै लान सकियो भने हामी लोभबाट मुक्त हुन्छौँ।
हो हो,
अनि त्यसपछि यो सांसारिक मोह भनेको यो हो, यो हो भनेर बुझ्छौँ, माया हो यो बुझ्छौँ, हुन्छ।
यो माया हो, चालो बुझ्छौँ, हो। तर यो त भयो कि यो माया नै हो।
तर यो अहिले चाहिँ हामीले बुझिसकेर पनि एप्लाई गर्नको लागि चाहिँ के छ भन्दा कति कुराहरू चाहिँ हाम्रो गाह्रो छ।
हजुर, गाह्रो हुन्छ।
त्यही
तर यति त बुझ्नुभयो, अब यसमा सन्देह छैन कि यो माया हो, यो पृथ्वी भनेको मिथ्या हो, नश्वर हो, होइन?
छैन छैन, होइन, यो एकदम एकदम हो, नाशवान छ, गतिशील छ, होइन?
हजुर,
अब हामीले कसरी यसलाई अगाडि बढाउन सकिन्छ भने समयले रुक्दैन, कहिले पनि रुक्छ र?
रोक्दैन, रोक्दैन,
रोक्दैन नि। अब मैले आज भन्नु 5 8 बजे मैले केही गर्न थियो, तर मैले गर्न सकिनँ, समयले त रोकेन मलाई।
रोकेन।
सधैँ म 8 बजेभन्दा अगाडि खाना खान्थेँ, आज तपाईँसँग म डिस्कसनमा बसेँ, होइन?
हजुर हजुर, छलफलमा बसे, रोकेन,
तर मलाई रोक्यो त? रोकेन। किन? मैले खाउँ नखाउसँग उसलाई सम्बन्ध छैन नि, छ र?
सम्बन्ध छैन, छैन।
छैन। हो
अब त बुझ्नुभयो कि माया भनेको के हो, मायाको ज्ञान त भयो नि।
हो, त्यही भयो भयो भयो,
अनि साक्षी बाहेक सबै माया नै हो।
माया नै हो।
ल दिदी, धेरै खुसी लाग्यो हजुरको हिजो र आजको केही त ऊ भयो होइन, हिजो र आजको छलफलबाट।
हजुर, ल धन्यवाद तपाईँलाई पनि। होइन, एकदम एकदम, हजुर भयो।
केही क्वेसन, केही प्रश्न छ अहिले भने फेरि मनन गर्नुहोला।
खै होइन, अहिलेलाई मलाई त्यस्तो अहिले क्वेसन केही भयो जस्तो लाग्छ, जति गरेँ थियो त्यो मैले राखि नै हालेँ, होइन?
हजुर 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 हजुर, क्वेसनबाट सन्तुष्ट हुनुभयो नि?
हजुर,
ल धन्यवाद दिदी। फेरि अब तेस्रो चरण भोलि चाहिँ हामी अब ब्रह्म ज्ञान भनेको के हो, एकता भनेको के हो, त्यसमा हामी चर्चा गर्नेछौँ।
हजुर,
आज तपाईँहरूले यति समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्। मलाई पनि धेरै कुराहरू तपाईँले अब के भन्छ प्रष्ट पारिदिनु भयो, त्यसमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र हजुर धन्यवाद दिदी।
हस्, नमस्ते।
नमस्ते दिदी।